जिन्दगीमा लुकाउनु पर्ने कुरा के छ, कोसँग लुक्ने, त्यो भएर घर पनि देखाइदिएको, गाडी पनि देखाइदिएको होइन, अरू जे जे छ देखाउन मिल्ने कुराहरू देखाउने जमाना नै छ अहिले। सुरुमा रूप मन पर्ला या रङ मन पर्ला या कुनै चिजले अट्र्याक्ट गर्ला या बानी व्यवहारले अट्र्याक्ट गर्ला होइन। अब उहाँलाई पनि त्यस्तो केही मन दुखाइ छ भने सो सरी भन्छु। अब इभन मालविका सुब्बा दिदीसँग एउटा फोटो टक्क हाल्यो भने ल है दुईजनाको डिभोर्स पनि भएको राम्रो जोडी हुन्छ है भनेर मान्छेले कमेन्ट गर्नुहुन्छ क्या, इन्ट्रेस्ट।
दिदी किन भन्नुभएको?
अनि दिदी नै हो, उमेरले दिदी, अनुभवले दिदी होइन, सबै कुराले।
त्यो त मान्यो, के चान्सेस छ?
कोसँग? मालविका दिदीसँग।
भनेपछि तपाईँलाई त्यो एउटा कुनै रिलेसनमा बस्यो, रिलेसनमा बस्दै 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 पछि एउटा सर्टेन टाइम पछि बोर लाग्छ?
बिहा चाहिँ अब तपाईँलाई के भन्नु, अब 5 इयर्सभित्रमा चाहिँ गर्छु ल।
5 इयर्सभित्र छोरोको गर्ने कि तपाईँको?
सँगै गर्नु त के छ र, भइसक्यो
त्यसलाई बाउको बिहे देखाइदिन्छु भन्छ नि, त्यो भनेको चाहिँ बाउ है।
मेरो छोरोले हेर्ने भइसक्यो। अब रणभुल्लोमा पारिदिन्छ क्या केटी मान्छे, त्यति रहस्यमय पनि हुन्छ क्या केटी मान्छे होइन। तिमीलाई प्रेम गरे हो कि होइन होइन, उताबाट जवाफ पनि एक खालको आइरहेको छ, त्यो कसरी बुझ्ने क्या? हर्क साम्पाङज्यूले भने जस्तो पब्लिक प्लेसमै झुन्डिन तयार छु म चाहिँ।
एकजना दार्शनिकले भन्नुभएको थियो नि, प्रेम भनेको चन्द्रमा हो, यो बढेन भने घट्न थाल्छ अरे।
सही हो, किनभने हर्क साम्पाङ सर चाहिँ मेरो एकदमै नजिकको साथी होइन, अनि उहाँ साथी नै हो, अर्कोतिर नजाउँ, अहिले त पुरुष पुरुष पनि चल्छ नि भन्नेतिर नजाउँ।
साथी?
केटा मान्छेसँग जेनरली एउटै बेडमा म जेनरली सुत्दिनँ, अपार्टमेन्ट नै बुक गराएको थियो, एउटै बेडमा रमाइलो हुन्छ उसँग चाहिँ। भगवान् भनेको सम्मानले मान्ने हो नि त, मलाई चाहिँ भगवान् जस्तो लाग्छ क्या राजेश दाई चाहिँ, किनभने मलाई धेरै कुराहरू उहाँले गर्नुभएको छ क्या मेरो लाइफमा होइन, मलाई कन्टेन्ट।
पछिल्लो समय राजपाल राईसँग तपाईँको सम्बन्ध बिग्रियो भन्ने सुन्न होला।
नमस्कार, म को हो, तर पी फर प्रभातमा तपाईँलाई स्वागत छ। आज चाहिँ मसँग हाम्रो प्रभात लामाजी हुनुहुन्छ। उहाँकोमा आज म चाहिँ उहाँको जागिर खाइदिन आएको छु, हेरौँ के हुन्छ। स्वागत छ तपाईँलाई सर। ठिक छ यो?
Thank you so much.
ठिक छ, ठिक छ।
ठिक छ, जहाँ पनि है।
ल चियर्स चाहिँ गरौँ न त, चियर्स।
चियर्स।
जहाँ पनि कब्जा गरिहाल्ने क्या।
कब्जा गरिहाल्ने।
हजुर,
अहिलेसम्म कतिजनाको इन्टरभ्यू गर्नुभयो
हजारजना जति गरियो होला, हजार कट्यो, 1000 जना।
है? न पहिलो मान्छेको इन्टरभ्यू चाहिँ कसको दिनुभयो तपाईँले फर्स्टमा चाहिँ?
ओहो, ठ्याक्कै याद गर्न गाह्रो हुन्छ। रेडियोमा हो कि टेलिभिजनमा हो कि
त यो सम्झना भएको हुन्छ नि।
सम्झना भएको? मलाई चाहिँ सम्झना भएको चाहिँ केदार घिमिरे दाईको याद आउँछ हौ भन्नाले त्योभन्दा अरू इन्टरभ्युज पनि गरेको थिएँ अरू व्यक्तिहरूको पनि, तर अलिकति त्यो बेलाको एउटा स्टारडम सेलिब्रिटी भन्ने टाइपको त्यो भाइब्स आउने, आफूलाई पनि त्यो नजिकबाट हुन्छ नि इन्टरभ्यू लिइरहँदा वाउ टाइपको लागेको चाहिँ केदार घिमिरे, माउन्टेन टेलिभिजनमा।
ए माउन्टेन टेलिभिजनमा गर्नुभयो?
हजुर, 8 टेन्टेटिभ, 8 होइन नि, 8 होइन, 10 वर्ष, 10 वर्ष भयो।
कति वर्ष अगाडि कुरा हो? 8 वर्ष भयो, 10 वर्षै भयो। के कन्भर्सेसन भएको थियो, के प्रसङ्ग भएको थियो भेट?
अनि त्यो एउटा क्याजुअल कन्भर्सेसन गर्ने एउटा मर्निङ सो टाइपको थियो। अनि त्यसमा चाहिँ अब अरूले नै बोलाउनु हुन्थ्यो गेस्ट चाहिँ, हामी चाहिँ होस्ट हो त्यहाँ प्रेजेन्टर, अनि आज को गेस्ट आउँदै हुनुहुन्छ भनेर त्यहाँ भन्नुहुन्थ्यो, अलिकति एक्साइटमेन्ट बढाएको थियो। अनि केदार दाईसँग यस्तै उहाँको करियरको विषयमा यस्तै रमाइलो कुराकानी भएको थियो। सबभन्दा ठुलो कुरो चाहिँ दाईले जाने बेलामा चाहिँ युट्युब कसरी चलाउने, युट्युब मोनिटाइजेसन बारे सिकाएर जानुभएको थियो कि गुरु टाइपको।
ए केदार दाईले त सुरुवातमा त मैले सुनेको अनुसार चाहिँ केदार दाईले धेरै युट्युबहरू खोलेर धेरैलाई बेच्नु पऱ्यो।
ए वाउ, पछि मैले पनि गरेँ नि अलिअलि।
दाइले चाहिँ त्यो मतलब त्यस्तो बारे टेक्नोलोजी बारेमा एकदमै अध्ययन गर्नुहुँदो रहेछ नि त, अनि के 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 भइरहेछ भन्ने कुरा टाइपले।
हो हो हो,
अनि उहाँको काम चाहिँ जिमेल आइडी खोल्ने अनि युट्युब बनाउने, त्यो बेला मोनिटाइज भइहाल्थ्यो अनि बेचिहाल्ने।
ए गजब गजब गजब।
अनि युट्युब च्यानल खोलेको पनि पैसा लिनु भएको थियो के भन्ने सुनेको थिएँ
सुन्यो भने रिसाउनुहुन्छ कि?
दाइको त्यस्तो दाइले, दाइ आफैले भन्नुभएको थियो त्यस्तो पनि गरे भनेर
आफैले भन्नुभयो हो त्यो स्टोरी? ए अनि त्यतिको त पाइयो नि त।
पाइयो। त्यो स्मार्टनेसको त हो नि मान्छेको होइन, बुद्धिको त पैसा लाग्ने हो नि।
हो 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 हो, पक्कै पनि, बिल्कुल बिल्कुल बिल्कुल।
तपाईँले आज चाहिँ हाम्रो पाहुना हुनुहुन्छ विश्व लिम्बु। एकदमै तपाईँहरूले चाहिँ उहाँलाई एकदमै मन पराइरहनु भएको छ। उहाँको धेरै पोडकास्टहरू हेरिरहनु भएको छ। उहाँको आवाज अनि उहाँको पोडकास्टको अन्तर्वार्ता लिने शैली, प्रवृत्ति अनि मान्छेलाई पनि एकदमै मन पराउनु भएको छ, रुचाउनु भएको छ होइन, अनि रुचाइराख्नु भएको छ। फ्यान पनि धेरै हुनुहुन्छ उहाँको। अनि पर्सनली हाम्रो बिचमा पनि एकदमै काका काकाको सम्बन्ध हो।
हो
उहाँले पनि काका, मैले पनि काका भन्ने हाम्रो चाहिँ यो छ।
हो।
अब मलाई चाहिँ खासमा चाहिँ उहाँसँग अब एक्चुली अलि अगाडि उहाँसँगको पोडकास्टमा म गएको थिएँ, अनि ल काका तपाईँ मेरोमा पर्व तिर्न आउनुपर्छ भनेर मैले बोलाएको।
खास मैले बोलाएको थिएँ तपाईँलाई। तपाईँ पहिले मेरो पडकास्टमा होइन, इन्टरभ्यूमा आउनुभएको थियो।
ए अँ,
अब चाहिँ पडकास्टमा अब नयाँ कोसँग आउनुभयो
पोडकास्टमा पनि आएँ नि हामी, सुबोधजी र म, अनि सुबोध गौतम र म आएँ नि त। हामी त माथि पोडकास्ट उसमा सेट बनाउँदै ल मान्छेले याद छैन क्या तपाईँलाई?
तपाईँले? होइन, तपाईँ त्यो क्यान्सल भयो, तपाईँ चाहिँ झुकिनु भयो जस्तो लाग्यो।
होइन होइन, भएको छ, अनेरै छ नि, अनेरै छ नि।
अनेरै छ हो र? ए, कसरी बिर्सेँ मैले त्यो त मलाई त क्यान्सल भएको जस्तो लाग्यो यार मलाई।
हेर्नु त यसरी तपाईँले मान्छे यसरी हुन्छ, मान्छेले बिर्सिने भनेपछि तपाईँ धेरै मान्छेहरू बिर्सिनु भयो होला, कतिजना अन्तर्वार्ता लिएको
म त खतम भइसकेको छु, म त खतम भइसकेको छु नि।
बुढेसकाल लाग्यो तपाईँलाई।
हो, Prabhat Lama podcast with विश्व लिम्बु भन्दाखेरि दुईजनाको आउनु पऱ्यो होइन विथ। ए हो र, म त त्यो एकचोटि
हामी गाई जात्राको पेरिफेरीमा थियौँ हामी।
ए ओके ओके आयो त मालिक, आयो त थम्बनेल सहित आयो।
हो हो, गाई जात्राको पेरिफेरीको कुरा हो त्यो।
राम्रै पो, फेरि राम्रै पो गएको रहेछ त, 25 करोड जति।
हो, त्यही भएर चाहिँ पर्व तिर्नलाई आउनु भएको छ।
हो, अहिले चाहिँ मैले सिङ्गल बोलाएको थिएँ तपाईँलाई। सिङ्गल पनि मजा हुन्छ होला तपाईँसँग कन्भर्सेसन गर्नु भनेर।
अब एक दिन बस्नुपर्छ, तर आज म तपाईँसँग कन्भर्सेसन गर्ने मलाई मन लाग्यो, त्यही भएर चाहिँ
के सोध्नुहुन्छ यार, मेरो त केही कुरै छैन।
धेरै कुरा सोध्नु छ नि तपाईँलाई। त यस्तै नि अन्तर्वार्तै गरेको मान्छेहरू चाहिँ बिर्सेर पछि दाइ तपाईँले मलाई अन्तर्वार्ता लिनु भएको नि भनेर चाहिँ भन्नुभएको छ कि छैन?
खोइ छ त्यो, त्यस्तो त छैन होला, तर बिर्सिनु चाहिँ बिर्सिँदो रहेछ।
बिर्सिन्छ?
मैले भने नि सङ्ख्या एकदमै धेरै भयो, कतिपय त रिपिटेड पनि भयो, अनि त्यो हिसाबले अलिकति बिर्सिनु चाहिँ बिर्सिँदो रहेछ। अब यो बिर्सिने बानी पनि छ क्या मेरो, तर राम्रो कुराहरू त्यति सजिलै नबिर्सिनु पर्ने, बिर्सिँदो रहेछ कहिलेकाहीँ।
नराम्रो कुराहरू चाहिँ बिर्सियो भने राम्रो भनेपछि मैले दिएको अन्तर्वार्ता नराम्रो
नराम्रो त बिर्सिहाल्ने हो। होइन होइन, त्यो बिल्कुल होइन।
होइन।
तर मैले चाहिँ त्यो बेला त्यो जुन कन्भर्सेसन भएको थियो त्यो बेला अलिकति धेरै टाइम लागेको थियो है त्यो म्यानेज गर्नलाई क्या, त्यो पेयरिङ गर्नलाई कि तपाईँ र को गर्ने, सुबोधजी र को गर्ने भन्दा भन्दै भन्दा भन्दै लास्टमा पेयरिङ भएको हो।
ओहो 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 हो, हामी त्यो गाई जात्राको माहौल सिर्जना भएर पनि त्यो बेलामा ठ्याक्कै मिलेको भने त्यो बेलामा।
अनि गाई जात्रा विशेष पनि थियो। हो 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 हो।
तपाईँलाई यो जस्तो कि यति यति धेरैजना मान्छेको पोडकास्ट गर्नुभयो, अन्तर्वार्ता गर्नुभयो, सबैभन्दा गाह्रो मान्छे चाहिँ को लाग्यो उहाँसँग चाहिँ अन्तर्वार्ता गर्न एकदमै गाह्रो भयो? मतलब भनेको चाहिँ कन्भर्सेसनको कुरा निकाल्न सुरु गर कुरै निस्किँदैन भन्ने टाइपको चाहिँ कोहीसँग त्यस्तो अपरेसनबाट छ?
त्यस्तो त धेरै छ, तर ठ्याक्कै याद भएन। तर मलाई अब अलिकति आफैलाई पनि हुन्छ नि ठ्याक्क कन्भर्सेसन सुरु गर्ने बेलामा कसरी गर्ने होला भन्ने लागेको चाहिँ जस्तो टिकाराम दाईसँग अलिकति उहाँको त्यो नेचरले गर्दाखेरि, उहाँको त्यो अलिकति हुन्छ नि व्यक्तित्वले पनि, त्यो पर्सनालिटीले पनि अलिकति प्रभाव पार्छ कि जस्तो लागेको थियो।
ए टिकाराम यात्री, ए व्यक्तित्व, ए
अनि जस्तो भूषण दाहाल सरसँग पनि त्यस्तो त्यस्तो भएको थियो, सुरज सिंह ठकुरी दाईसँग पनि अलिअलि त्यस्तो भएको थियो। तर वन्स कन्भर्सेसन स्टार्ट भयो, बबालै भयो क्या। अनि उहाँहरूले पनि सुरुमा प्रेज गर्नुभयो, तिमीले राम्रो गरिरहेछौ भन्नुभयो।
ए
त्यसपछि त मलाई पनि यसो चारो राम्रै भयो।
ए
अनि मेनली चाहिँ टिकाराम दाईले चाहिँ क्या त्यो इज गराइदिने क्या झन् हुन्छ नि, उहाँले इन्फर्मल कुराहरू आफ्नो पनि सोधिदिएर त्यो चाहिँ एकदम राम्रो लाग्यो क्या दाईको। अनि त्यसपछि उहाँसँग एकदमै त्यो दाजुभाइको राम्रो सम्बन्ध, जहीँ भेटे पनि म दाई नमस्ते भन्छु, अनि दाईले एकदमै त्यो माया गर्नुहुन्छ, त्यस आत्मीयता देखाउनुहुन्छ दाईले, राम्रो लाग्छ, राम्रो छ।
ए मलाई चाहिँ कहिले जस्तै कि हामीले बोलाएको पाहुनाहरू हुन्छ नि, उहाँहरूले चाहिँ एकदम छोटो छोटो बोलिदिनु भयो
बुई झ्याउ हुन्छ नि त्यता
अनि यस नोमा एन्सर दियो। म एकचोटि पढाएको छु नि, म एकचोटि पढाएको छु।
हो। कोसँग?
मैले रेडियोको सुरुवाती समयमै हो मैले काम गर्दाखेरि चाहिँ, उता बर्दिवासमै काम गर्दाखेरि हाम्रो अहिले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी हो।
ए
उहाँले चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको यो स्थानीय स्तरमा चाहिँ कार्यकर्ताहरू त्यति सन्तुष्ट छैन, त्यस्तो होइन सकिने क्या फेरि। अनि उहाँको चाहिँ नि तपाईँको यस्तो यस्तो आरोप छ नि, के भन्नुहुन्छ नि, त्यस्तो भए भन्ने क्या होइन।
सकियो कुरै।
मलाई चाहिँ जम्मा 10 मिनट जतिको अन्तर्वार्ता लिएर आउनु भनेर भनेको थिएँ, भन्नुभएको थियो मेरो सिनियरले। अनि उहाँसँग कन्भर्सेसन गर्दाखेरि जम्मा मुस्किलले 3 मिनट, म त्यो 3 मिनट पनि थियो कि थिएन जस्तो लाग्छ।
ओ my God,
मैले लेखेर गएको, मैले तयारी गरेर गएको क्वेसन हो, त्यति मात्रै थियो।
ओहो, उहाँ जस्तो व्यक्तित्वसँग पनि त्यो निस्केन है कुरा।
मतलब भनेको एकदमै सर्ट, मतलब भने चाहिँ एस नोमा एन्सर दिइसकेपछि सायद त्यो क्वेसन सोध्ने स्टाइल पनि हुनसक्छ नि होइन।
हो हो
मेरो क्वेसनको सोधाइ नै अलिकति एस नोमा थियो कि जस्तो लाग्यो पछि चाहिँ मलाई होइन।
हो हो हो।
अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि, जति नर्मली चाहिँ उहाँ कङ्ग्रेसको सभापति शेरबहादुर देउवा चाहिँ थोरै नै बोल्नु हुँदो रहेछ।
ए पछि अब्जर्भ पनि गर्नुभयो होला नि तपाईँले,
याद म उहाँले एकदम कम बोलेको सुन्छु म,
के रिस उठाइदिनु पऱ्यो अलि लामिदिनलाई।
सुन्नु भन्ने भयो नभए त। अनि ल नपत्ता यसपालिको चुनावमा, ल अस्तिको चुनावमा, गत गएको चुनावमा सबैको भाषण आयो, उहाँको भाषण आएन नि, याद गर्नुपर्छ। उहाँले गएर कहीँ गएर ल पब्लिकमा गएर यस्तो यस्तो भनेर एउटा लामो स्पिच दिएको छ त छैन।
हो हो हो।
अस्ति टुडी खेलमा चाहिँ एकचोटि लाज नपायो खराब हुन्छ म बोल्छु त्यहाँ चाहिँ सुन्ने मैले त्यो हकार्ने मात्रै उहाँको फेरि
नेचर त्यस्तो।
नेचर उहाँको धेरै बोलेर बोलेर बाठो भइँदैन भन्ने टाइपको। मैले त्यो कोही कोही गेस्टहरू हुन्छ जसले चाहिँ एकदम सर्ट अनि थोरै एन्सर दिइदियो भने चाहिँ अनि के छ
के सोध्ने के सोध्ने क्या, ब्ल्याङ्क हुन्छ आफू नै। हो,
त्यस्तो गाह्रो पनि भएको छ तपाईँलाई।
कति भएको छ त्यस्तो त। तर ठ्याक्कै अब फलानासँगै भन्नेमा चाहिँ छैन। कुनै कुनै कन्भर्सेसन चाहिँ अब यस्तो हुन्छ, त्यो आत्मीयताले पनि धेरै काम गर्ने रहेछ क्या। अब त्यो राम्रै मान्छे हुनुहुन्छ तर पनि हुन्छ नि, आउने बेलामा आएर बोल्ने बेलामा चाहिँ एकदम सर्ट वे, सर्टकट फर्ममा बोल्नुभयो, अनि त्यसपछि त्यो आत्मीयता देखिएन भने त्यो त्यति मजा हुँदैन रहेछ, स्पेसली पडकास्टमा चाहिँ।
हो, पोडकास्टमा त सबै कुराहरू मजाले गफ गर्नु पऱ्यो, गफ गर्नु
खतल खातलै हुनु पऱ्यो, आन्द्रा भुँडी नै केलाउनु पऱ्यो, केस्रा केस्रा।
त्यो सबै कुराहरू चाहियो। मान्छेसँग बोलेरै तपाईँले अहिले जे जे कमाउनु भएको छ, जे जहाँ हुनुहुन्छ त्यो बनाउनु भयो नि त।
हो, बोलेरै नै गरियो सबै कुराहरू होइन। यो कहिले पनि नसोचेको जिन्दगीमा है। गाउँमा आउँदाखेरि त्यो रेडियोमा चाहिँ मान्छे कसरी बोल्छन् भन्ने कुरो चाहिँ कौतूहलताका साथ हेर्ने मान्छे आजको दिनमा आफै बोलिँदैछ, यो कुरा प्रसारण हुने रहेछ, यस्तो प्रविधि आउने रहेछ, अब यस्तो प्रविधिबाट यसरी पैसा कमाइने रहेछ भन्ने कुराहरू। अब यो सामाजिक सञ्जालहरू लगभग सबै अहिले मोनिटाइज भइसकेका छन्। सामाजिक सञ्जालहरू इभन टिकटकसम्म पनि मोनिटाइज भइसकेको छ, तपाईँको जानकारीका लागि। नेपालमा चाहिँ छैन, बाहिरबाट मिलाएर गर्नुपर्छ।
होइन, मैले टिकटक त्यसै त्यसै हालिरहेको थिएँ, मेरो $500 कति जम्मा भएर रहेछ भिडियोमा, त्यो भिडियोबाटै रहेछ त्यो, नेपालकै नेपालकै भयो।
ए हो, विदेशबाटै छ कि नेपालबाटै छ? नै, नेपालकै अकाउन्टबाट? ए हो, त्यसो भने नेपालबाट पनि भयो होला। भन्नाले यो कहाँबाट कहाँ जमाना पुगिसक्यो क्या, हरेक कुरा अलिअलि थोपा थोपा होइन हुन्छ नि, अलिअलि केस्रा केस्रा केलाएको बोलेको पनि होइन, त्यो सबैको चाहिँ त्यो मोनिटाइजेसन भ्यालु बढेर गयो क्या। अनि त्यो चिजले गर्दाखेरि सहज भएको छ जिन्दगी जिउनलाई चाहिँ, सबैलाई भएको छ, जसले गर्नु भएको छ सबैलाई भएको छ, मेहनत अनुसार, आफ्नो स्ट्रगल अनुसार
अच्छा, मेहनत अनुसार दिइरहनु भएको छ। तपाईँले त करोडौँ कमाउनु भयो, घर पनि भ्लगमा देखिरहेको थियौँ हामीले, घर बनाउनु हो यताबाट पोडकास्टबाट अनि यो क्षेत्रबाट, अनि फेरि त्यही देखाएर फेरि पैसा कमाउनु हो।
हो। मलाई साथीहरूले त्यही भन्दै थिए
यो के गर्नु भएको तपाईँले? कि हामीलाई तनाव दिनुभयो कि
होइन, त्यो मैले चाहिँ सबैलाई चाहिँ इन्सपायर गर्न खोजेँ क्या खासमा भन्ने भने होइन।
प्रेसर दिनुभएको कि?
यो युट्युबमै काम गरेर, फेसबुकमा काम गरेर, सोसल मिडियामा काम गरेर पनि काठमाडौँमा घर पनि बनाउन सकिन्छ, अनि त्यही घर देखाएर फेरि गाडी पनि जोड्न सकिन्छ या अरू केही लगानी गर्न सकिन्छ भनेर मैले त्यो देखाउन नै खोजेँ हो क्या। अनि जस्तो त्यो पैसा बाँड्ने कुरामा पनि कहिलेकाहीँ एक हातले दिएको अर्को हातले थाहा नपाओस् भन्ने टाइपको होइन भनिन्छ नि। म चाहिँ सबै कुराहरू, कतिपय कुराहरू चाहिँ देखाउन जरुरी छ भने देखाउन, के जिन्दगीमा लुकाउनु पर्ने कुरा के छ, कोसँग लुक्ने। अब फेरि हामी त फेरि स्क्रिनमा देखिने मान्छे, मान्छेले केही हदसम्म चिन्न थालिसक्नु भयो, के के लुकाउने, कति लुकाउने, कहाँसम्म लुकाउने भन्ने कुरो लाग्छ क्या। त्यो भएर घर पनि देखाइदिएको, गाडी पनि देखाइदिएको होइन, अरू जे जे छ देखाउन मिल्ने कुराहरू र मिल्ने राम्रो तरिकाले चाहिँ डिस्प्ले गरिदिँदा हुन्छ। देखाउने जमाना नै छ अहिले।
देखाउनु पर्छ। त्यो देखाउनु त देखाउनु ठिक हो, तपाईँले देखाएर हाम्रो यहाँ तोड्दै दिन्छन्।
हो विश्व लिम्बूले त्यस्तो गरिसक्यो, तपाईँ के गर्दैछ, कमेडी कमेडी भनेर हिँडेको छ, कहाँ हुन्छ कमेडीले मात्रै भन्नुहुन्छ क्या। तपाईँको राम्रो थियो नि च्यानल इन्टरटेनमेन्टमा राम्रो कन्टिन्युटी चाहिँ दिनुभयो नि तपाईँले।
मेरो राम्रो थियो, मेरो कन्टिन्यू भएन, म फेरि त्यो यता फेरि कहिले के गर्ने कहिले के गर्ने पनि भइरहेको छ मेरो। तैपनि जे होस् मलाई पनि यो कन्भर्सेसन गरिरहनु पर्ने, मान्छेसँग कुराकानी गरिरहनु पर्ने मलाई चाहिँ मन लाग्छ एकदम। मेरो यो प्रिय पार्ट हो यो चाहिँ। तपाईँहरूसँग कन्भर्सेसन गर्दा एउटा मोटिभेसन आउँछ होइन, धेरै कुराहरू आइडियाहरू आइरहेको हुन्छ।
तपाईँ योबाट भाग्नै सक्ने मान्छे नै होइन नि,
सकिँदै सकिँदैन, त्यो गफ गरिरहनु पर्ने मान्छे हो, अर्काको कुरा सुनिरहनु पर्ने, आफ्नो कुरा सुनाउन खोजिरहनु पर्ने खालको मान्छे हो म।
गफ गरिरहनु पर्ने मान्छे। जस्तो कमेडी र यो दुईटामा छ नि, तपाईँलाई चुजै गर्नु पर्यो भने साँच्चै एउटा त्यस्तो एउटा ठाउँमा आइपुग्नु भयो, अब चाहिँ कि प्रभात कमेडी चुज गर कि चाहिँ यो के भन्ने एउटा युट्युब जर्नी अथवा अन्तर्वार्ता लिने यो प्रोफेसन चुज गर भन्यो भने तपाईँ के चुज गर्छ?
यसो धर्म सङ्कट नपार्नु न मलाई।
होइन होइन, त्यो एउटा भित्र तपाईँको मनको कुरा सोधेँ क्या। सायद मलाई लाग्छ तपाईँले कमेडी नै गर्छ होला, किनभने यो चाहिँ एउटा अनुभव सबै कुराहरू पुगिसक्यो, कमेडीमा पनि निकै पहिलेदेखि नै हुनुहुन्छ,
म कमेडी चाहिँ म सिक्दै गरेको हिसाबले गर्दाखेरि मलाई अझै पनि त्यसको रहर मरिसकेको नभएर जति मैले पनि यसमा चाहिँ थोर बहुत मैले 12-13 वर्ष जति यो मिडिया फिल्डमै काम गरेको कारणले चाहिँ यसमा चाहिँ मलाई एक किसिमको अनुभव छ।
अझै सिक्न छ नि त।
यो चाहिँ अझै गर्दाखेरि अझै पनि राम्रो हुन्छ, तर पनि यो चाहिँ गरिसकेँ, यसको अनुभव मलाई अलिक पुग्दो पुग्दो जस्तो भयो, यताबाट चाहिँ अलिकति अनुभव बढी गर्नु मन लागेको छ भनेर त्यो कारणले म कमेडी चुज गर्छु होला। मैले जोड्नु खोजेको चाहिँ तपाईँले घर किने भनेर कस्तो खुसी लागेको कुरा थियो कि मलाई चाहिँ तपाईँ हामी
है, अघि त जलेको कुरा गर्नुभयो, अहिले चाहिँ खुसी लाग्यो कुरा।
होइन त्यो त मैले जिस्किएकै कुरामा होइन, अब जिस्की जिस्की त साँच्चीकै मनका कुरा भने पनि अलग पार्ट भयो होइन।
कुरो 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 डौको जाने होइन।
तर मलाई भन्न खोजेको चाहिँ जस्तो कि गाउँमा तपाईँको घर, त्यो समयको घर अनि आज आफैले किनेको एउटा घर, सन्तुष्टि चाहिँ कहाँनिर छ, अथवा त्यो दुईवटा घरमा कम्पेरिजन गर्दाखेरि चाहिँ बढी चाहिँ मजा चाहिँ कुन घरलाई सम्झिँदाखेरि लाग्छ त्यस्तो?
अनेस्टली भन्दाखेरि त मलाई गाउँकै घर अथवा त्यो छानोवाला घर त्यही नै अनेस्टली भन्दाखेरि है, किनभने त्यो बेलामा अहिले जस्तो धेरै तनावहरू थिएन क्या, तनाव रहित थियो। बरु खान लाउनुको समस्या थियो होला, त्यही एउटा मात्रै तनाव थियो क्या। अब आज यति धेरै तनावहरू छन् होइन, काम गर्नुपर्ने छ, कसको के प्रतिक्रिया आउँछ, त्यताबाट चित्त बुझ्दैन कि भन्यो, कसको मन बुझाइदिने, परिवारको सबैको व्यवस्थापन गर्नु पर्यो, परिवारको मात्रै होइन क्या मेरो त, अब त्यसपछि मेरो रिलेटिभ्सहरूको पनि मैले मन बुझाउनु पर्ने, सन्तुष्टि दिलाउनु पर्ने, त्यसमा खुसी चाहिँ मिल्छ अफकोर्स होइन। तर अब घरकै तुलना गर्दा मलाई चाहिँ साँच्चै अनेस्टली भन्दाखेरि मेरो त्यो घर जो छानाको खरको घर थियो त्यही नै अहिले सम्झिँदाखेरि त्यसमा चाहिँ म आनन्दित हो हो, त्यसमा म आनन्दित थिएँ होला।
बाँसले बाँधेको, बेराले बाँधेको घर,
अब अहिले छन् त छ, ओछ्यान त राम्रै छ, घरि निन्द्रा लाग्दैन, घरि के हुन्छ, तनाव हो समस्या छ भन्नु मात्रै सजिलो।
त्यही ओछ्यानले बिजाउने।
यसो बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो विश्व लिम्बूले घर बनायो, खत्रै बनायो, देखाएको देखाएकै छ, घर पनि खत्रै बनाएछ भन्नुहुन्छ होइन। तर सबै कुराहरू बाहिरबाट देखिएको जस्तो चाहिँ हुँदैन होइन, मान्छेको पीडाहरू समस्याहरू भित्रभित्रै अनेक कुराहरू हुन्छ। एक खालको सन्तुष्टि त छ, छैन नै त भन्नु मिल्दैन, तर साँच्चै तपाईँले त्यो तुलना नै गर्ने भने विगत र वर्तमान, त्यो खरको घर र अहिलेको यो हुन्छ नि इँटाको घर,
सुख अहिले होला, खुसी अलिक कम होला। त्यो बेलामा सुख त्यो बेलामा कम थियो होला, खुसी बढी थियो होइन।
एक्ज्याक्टली एक्ज्याक्ट राइट टर्म, तपाईँले एकदम राइट टर्मिनोलोजी भन्नुभयो।
त्यो घर चाहिँ के रहेछ, घर भन्ने चाहिँ के हो?
घर त एउटा परिवारको सदस्यहरू सङ्घोल भएर सबै एकै ठाउँमा अटाउने एउटा राम्रो के भन्ने एउटा छाना भनौँ न, छाना नै भन्छु म, जसले चाहिँ विभिन्न खालको हुन्छ नि, छाना पनि हो, एउटा कवच पनि हो, रक्षा कवच जस्तो होइन। त्यसले चाहिँ एउटा परिवार एकट्ठा हुन्छ होइन, बाहिरबाट प्राकृतिक रूपमा विभिन्न किसिमको कुराहरू आउँछ होला, त्यसलाई पनि छेक्ने भयो। साथसाथै त्यो घर भनिसकेपछि घरमा एउटा एकता हुन्छ होइन, एउटा माया हुन्छ, स्नेह हुन्छ, प्रेम हुन्छ। भनिसकेपछि अरू समाजले हेर्दा या छरछिमेकीले हेर्दाखेरि पनि यो घर है फलानाको घर है भन्दाखेरि त्यो घर भनिसकेपछि त्यहाँ एउटा प्रेम हुन्छ नि, एकता हुन्छ नि, परिवारमा त्यो एउटा मिलन हुन्छ नि, त्यही नै बुझ्नुपर्छ। अब सबैकोमा त त्यस्तो नहोला, तर मेरोमा चाहिँ अहिलेसम्म चाहिँ छ परिवारमा एक खालको त्यो प्रेम होइन। जस्तो मेरो दाइ पनि बस्नुहुन्छ, दुईवटा दिदी बस्नुहुन्छ, मेरो मम्मी बस्नुहुन्छ, छोरा होइन, अनि कहिलेकाहीँ आफन्तजन गर्दाखेरि मलाई एकदम टोटल प्याकेज जस्तो लाग्छ क्या मलाई होइन। अब श्रीमती त इन्कम्प्लिट चाहिँ श्रीमतीको कुरा छ, त्यो चाहिँ अब प्लानिङ छ।
यो घरमा के इन्कम्प्लिट छ?
मैले अस्ति एक ठाउँमा बोलेको कुरा टिकटकमा निकै सेयर पनि भइरहेको छ रहेछ होइन। मलाई मनपर्ने मान्छे, मैले चाहेको मान्छे भेट्यो भने त अहिले तुरन्तै सिन्दुर हाल्न तयार हो नि म भनेर भनेको थिएँ कि त्यतिखेर। अहिले पनि मेरो भर्जन त्यही नै हो। यो धेरै कुराहरू अलिकति चुजी हुन खोज्यो भने समस्या हुँदो रहेछ। अब जस्तो सङ्गत गर्दै गयो, कुन कुन कुरामा अलिकति हुन्छ नि, सुरुमा रूप मन पर्ला या रङ मन पर्ला या कुनै चिजले अट्र्याक्ट गर्ला या बानी व्यवहारले अट्र्याक्ट गर्ला होइन। अनि लभ पर्दै जान्छ, लभ पर्दै जान्छ, त्यसपछि के एउटा चिजमा कमी हुन्छ, आफ्नो पनि साइडबाट पुरा गर्न सकिँदैन होइन। अनि त्यसले चाहिँ अलिकति द्वन्द्व निम्त्याउँदै जाँदो रहेछ, प्रेममा पनि ठुलो द्वन्द्व निम्त्याउँदै जाँदो रहेछ। अनि त्यो चाहिँ एउटा राइट डेस्टिनेसनमा नपुग्दै त्यो कुराहरू चाहिँ धेरै त भन्दिनँ, एक दुईवटा त्यस्तो प्रेम कहानीहरू चाहिँ अधुरो अपुरो भयो क्या मेरो जिन्दगी लाइफमा इन्कम्प्लिट भयो।
इन्कम्प्लिट भएको।
त्यही भएर अहिले तपाईँले जुन परिवारको सबै सदस्यहरूको मैले सङ्ख्या भने ना के अरे सबैको भने नि होइन, मेरो दाइ भाइ होइन सबैजनाको कुराहरू गरेँ नि होइन, त्यसमा चाहिँ इन्कम्प्लिट जो भन्नुभयो नि त्यसमा कम्प्लिट नहुनुको एउटा रिजन चाहिँ मैले सरर भने नि, त्यही अधुरो प्रेम कहानी
पुरा गर्ने के छाडकाट छ त? अलिअलि त गाई गुई त गसियोहरू पनि तपाईँको सुनिरहेको हुन्छ।
सुनिरहेको हुन्छ। अस्ति सोनु निगमज्यूको कन्सर्टमा गएर एकजना अननोन मान्छेसँग उहाँले तान्नुभयो होइन, अनि नाचेको एकदमै त्यो धेरैले विश्व लिम्बूको गर्लफ्रेन्ड हो भनेर क्वेसन मार्क गरेर भन्नुभएको थियो। तर उहाँ चाहिँ एकदम अननोन मान्छे, उहाँ आफ्नो बोयफ्रेन्ड अनि बोयफ्रेन्डको बुवा होइन, उहाँहरू फ्यामिली नै 5 जना कि कति आउनु भएको थियो। अनि अब उहाँलाई पनि त्यस्तो केही मन दुखाइ छ भने सो सरी भन्छु, तर उहाँहरू यस्तो ओपन हार्टेड, एकदमै त्यो हुन्छ नि, एकदमै राम्रो मान्छे जस्तो लाग्यो है मलाई उहाँहरू चाहिँ होइन। किनभने बोयफ्रेन्ड पनि ती अगाडि हुनुहुन्छ अनि बोयफ्रेन्डको बुवा फ्यामिली सबै हुनुहुन्छ, तर पनि म र एकदेव लिम्बू भाइ हुनुहुन्थ्यो, गायक एकदेव लिम्बू भाइ। एकदेव भाइलाई सुरुमा अर्को एकजनाले तान्नुभयो, त्यसपछि मलाई तान्नुभयो। अनि I got you कि के भन्नुभयो, यस्तो घुमाउनु लाउनु भयो, घुमाउनु पनि कहाँ आउँछ र हामीलाई होइन, यस्तो अब घुमाइदिएको। अब उहाँले आफैले यस्तो त्यो डान्सको उहरू स्टेपहरू सिकाउँदै नचाउनु भयो। अनि त्यो चाहिँ धेरैले तपाईँको गर्लफ्रेन्ड हो, अब भाउजू भन्नुपर्ने हो भनेर भन्नुभयो। यो एउटा बिहा नगर्नुको मजा चाहिँ के रहेछ भने तपाईँलाई त अब अहिले त त्यो अनुभूति हुने कुरा भएन
तपाईँ मलाई के यहाँनिर तेल हाल्नु भएको?
होइन होइन होइन, नगर्नुको मजा चाहिँ के रहेछ भने नि सर, यो कस्तो भने त्यो कौतूहलता चाहिँ जगाइराख्ने रहेछ क्या मान्छे। जोसँग कोही नयाँ मान्छेसँग भेट्यो, भ्लगै बनायो, एउटा फोटो हाल्यो, धान नाच्यो, पालाम भन्यो भने पनि ल यो चाहिँ विश्व लिम्बूको जोडी हो। अब इभन मालविका सुब्बा दिदीसँग एउटा फोटो टक्क हाल्यो भने ल है दुईजनाको डिभोर्स पनि भएको राम्रो जोडी हुन्छ है भनेर मान्छेले कमेन्ट गर्नुहुन्छ क्या, इन्ट्रेस्ट।
दिदी किन भन्नुभएको?
अनि दिदी नै हो, उमेरले दिदी, अनुभवले दिदी होइन, सबै कुराले।
त्यो त मान्यो, के चान्सेस छ?
कोसँग? मालविका दिदीसँग। मालविका दिदीसँग त कसरी चान्स हुन्छ?
दिदी नै भन्ने हो, दिदी नै सम्बोधन हो।
दिदी नै सम्बोधन, दिदी नै प्रपरली एकदम दिदी नै।
ए ओके, ल।
उहाँले पनि प्यारै टाइपको भन्नुहुन्छ, ओइ तँ भन्नुहुन्छ, त्यो भाइलाई माया गर्ने टाइपले, त्यो हिसाबले हुन्छ। अनि त्यस्तो त त्यो त परिकल्पना बाहिरको कुरा हो नि, 0.00005%।
भनेपछि तपाईँलाई त्यो एउटा कुनै रिलेसनमा बस्यो, रिलेसनमा बस्दै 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 पछि एउटा सर्टेन टाइमपछि बोर लाग्छ?
त्यो भन्यो भने त म गाली खाएर मर्छु होइन। तर बिङ अनेस्ट, त्यो कुनै पनि सम्बन्ध डे वानको जस्तो हुँदैन, त्यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
Expiry date.
त्यसको एक्सपाइरी डेट नै त हुँदैन होला, तर त्यसमा चाहिँ हुन्छ नि, अब एक्सपाइरी डेटै त होइन, तर समस्याहरू हुन्छ भन्नाले जुन सुरुवाती दिनमा जस्तो खालको हुन्छ नि, I love you भन्दाखेरि पनि कति मायाले I love you भनिन्छ होला, उताबाट पनि त्यस्तै हुन्छ होला होइन। तपाईँको 12 बजे कट्ने गरी बोलिन्छ होला, 3-4 बजेसम्म बोलिन्छ होला, तर त्यही कुरा
अनि भन न के, भन न, अनि अनि भनेर रातभरि हो।
अनि अनि त्यस्तो है, त्यस्तो है, अनि तिम्रो त्यो
एउटा मान्छेले एकजना दार्शनिकले भन्नुभएको थियो नि, प्रेम भनेको चन्द्रमा हो, यो बढेन भने घट्न थाल्छ अरे होइन।
सही हो,
पूर्णिमा गएर सबैभन्दा हाई पर्व हुन्छ, त्यसपछि फेरि घट्दै जान्छ अरे।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। त्यो स्वीकार्नु पनि पर्छ होइन। अनि त्यो फ्लक्चुएसन जब भयो अनि अलिकति अप्ठ्यारो सिचुएसन आयो अनि त्यसलाई पार गर्न सक्यो भने चाहिँ त्यो सफल भयो। अब त्यो बिन्दु नै पार गर्न सकिएन भने त फेरि असफल नै हो नि त।
बिस्तारै बिस्तारै पहिलोचोटि भेट्यो गर्लफ्रेन्डको, पछि बिस्तारै बिस्तारै उहाँको चाहिँ त्यो हुन्छ नि थ्रेडिङ नगरिकन जुङ्गाहरू पनि आएको भेट्नु होला तपाईँले होइन।
अनेक हुन्छ, अनेक हुन्छ, अनेक हुन्छ।
पहिला सुरुमा जति राम्रै भएर आउनुहुन्छ, पछि पछि पुरानो भएपछि अलिकति मैलो थोत्रो मैलोमा पनि आइदिनु होला होइन, पर्फ्युम लाउन नभएर होला, बडीबाट अलिकति त्यो अलिकति नराम्रो स्मेलहरू आइरहनु हुनसक्ला, त्यहाँबाट फेरि डिस्ट्र्याक्ट हुनसक्ला होइन।
दुर्गन्धित सुगन्ध
त्यसले गर्दा पनि
हुनसक्छ। जस्ता त्यो चाहिँ अब हाम्रो गर्लफ्रेन्डको साइडबाट साइड मात्रै भन्यौँ हामीले होइन, हाम्रो साइड पनि सुनाउनु पऱ्यो नि त।
बोयफ्रेन्डको साइडबाट पनि सधैँ टिपटप त बनेर जानु पाइँदैन।
म हेर्नु न आज तपाईँको सोमा आउँदा पुरा चप्पल सप्पल लाएर नुहाएको पनि छैन, पसिनै पसिना फुटसल खेलेर आइरहेको छु। अब मानौ गर्लफ्रेन्डलाई भेट्न जाँदाखेरि सुरुमा त गइँदैन नि त डे वानमा त यो तरिकाले त
कहाँ अहिले इमर्जेन्सी पऱ्यो भने जानु पर्ला नि त नि यही बेलामा।
नै। अब अहिलेको कुरा त फरक भयो नि होइन। जस्तो अब पुरानो गर्लफ्रेन्ड भइसकेपछि त होइन कट्टु लाएरै गयो भने भेट्न त त्यो कम्फर्टेबल हुन्छ नि त, नो प्रब्लम त्यसमा होइन र?
प्रेमको कुराकानी गर्दाखेरि त्यो सधैँ टिपटप बनेर नसकिने, त्यही भएर पनि पछि त्यो विवाहपछि चाहिँ मान्छेहरूको त्यो अक्सर झगडा परिरहने होला जस्तो लाग्छ कि लभ गरेर बिहे गरेहरू हुन्छ नि।
तपाईँको हुन्छ? तपाईँको हुन्छ?
नर्मली नहुने मान्छे त कोही पनि छैन होला हौ।
छैन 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 छैन।
डिस्कस त भइहाल्छ नि, डिस्कस भइहाल्छ, भइहाल्छ।
हुन्छ हुन्छ हुन्छ।
किनभने अब प्रेम गर्दाखेरि जस्तो देखेको हुन्छ, जति टिपटपमा देखिन्छ,
हो,
पछि त त्यो घर आइसकेमा त अब कहाँ त्यो जाँगे लाएर त्यो हनुमान कटो लाएर बस्नु पर्ने हुन्छ
हुँदैन, गाह्रो हुन्छ, गाह्रो।
होइन।
हो
हनुमान कटो लाएर बसिदिन्छ, अनि मेक्सी सेक्सी लाएर बसिदिन्छ।
हो
मेक्सी लगाएको गर्लफ्रेन्ड त इमेजिनेसनै गर्दैन नि केटाहरूले होइन।
हो
मेक्सी लगाएको आफ्नै गर्लफ्रेन्ड हो पहिलाको, त्यो गाह्रो
हो। तर त्यसमा नि गर्जियस देखिन सक्छ है, फेरि गर्जियस देखिन सक्छ फेरि।
हो। होइन, मतलब स्याहार सुसार गर्न पाइएन नि त घरमा सधैँ जतिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा जुन अपेक्षामा जसरी टिपटप बन्न सक्छ त्यति बेला पछि त विवाहपछि गर्न सकिँदैन।
पाइँदैन पाइँदैन।
त्यही भएर पनि मान्छेलाई चाहिँ झ्याउ लाग्ने, नराम्रो लाग्ने।
त्यस्तो हुन्छ होला, हुन्छ होला, हुन्छ होला, स्वाभाविक हो नि त्यो, हुनु पनि पर्छ अलिअलि फेरि। तर त्यसको मतलब फेरि भयो भनेर त्यो सक्ने होइन कि त्यो मिल्नु पर्यो। मेन कुरो चाहिँ मिलन बिन्दु चाहिँ फेरि प्रेम नै हो नि त, प्रेम चाहिँ हुनु पर्यो।
प्रेम नै हो। त्यो बाह्य आवरणलाई के अरे मात्रै जज गरेर मात्रै हुँदैन। तपाईँसँग धेरै दुःख सुख साट्या हुन्छ, अरू सबै हुन्छ, उसले चाहिँ माया प्रेम पनि राम्रै गरे हुन्छ। त्यस्तोमा त्यही भएर मोनोटोनस हुनु हुँदैन।
राम्रै गरे हो।
इनर्जी त्यो इनर्जाइज गरेर पर्छ। अनि त्यही भएर अलिकति घुम्नु सुम्नु पनि गर्नुपर्छ कि।
तपाईँ कति घुम्नुहुन्छ भाउजूसँग?
म घुम्छु, म प्राय घुमिरहेको हुन्छु होला, बुढी लगेर जाँदिनँ
हो, आमामा, यही त छ समस्या, समस्या यहाँनिर छ, केटा मान्छेको समस्या यहाँनिर छ क्या।
होइन, घुमिरहेको हुन्छु म प्रायः घुमि अलिकति।
हो।
हामी अब जुन प्रोफेसन, म जुन काममा छु त्यो कामको हिसाबले गर्दाखेरि चाहिँ त्यति घुमाउन पाएको हुँदिनँ होइन।
तर आफ्नो आफ्नो यो प्रेममा, विवाहमा, सम्बन्धमा आफ्नो आफ्नो पर्सपेक्टिभ हुँदो रहेछ हुन चाहिँ होइन। तर आम रूपमा हेर्ने हो भने चाहिँ जस्तो अलिकति महिलाहरू चाहिँ पीडितै देखिन्छ होइन, नेपाली समाजको कन्टेक्स्टमा भन्ने हो भने चाहिँ।
सेक्रिफाई गरेको हुन्छ, बाले भन्दा आमाले बढी धेरै सेक्रिफाई गरेको हुन्छ, किनभने बाले संसार देखिसकेको हुन्छ, आमाले अलिकति ठुलो सहर देखेको नहुन सक्छ कि होइन।
हो,
मेरै हकमा पनि मेरो मम्मीले काठमाडौँ देख्नु भएको छैन कि,
अहिलेसम्म। हो, ल्याउनु पऱ्यो नि त तपाईँले।
मेरो हकमा पनि होइन, घर गाउँमै हुनुहुन्छ, बर्दिवासै हुनुहुन्छ होइन।
कहाँ हुनुहुन्छ, कुन ठाउँमा हो? सर्लाही होइन त? ल्याउनु पऱ्यो नि त त्यहाँबाट त तपाईँले।
ल्याउने भनेको त अब मेसो नजरिरहेको होइन, बाले त्यो बाको जमानामा सबै अब काका काका भयो होइन। त्यो हिसाबले गर्दा त सेम म पनि अब जुन काममा छु, म जहाँ अब म देश विदेश पनि गइरहेको हुन्छु, कता कता पुगिरहेको हुन्छु होइन। अब छुट्टीको बेलामा घर गएर मजाले बस्नु मन लाग्छ, उनीहरूलाई घुम्नु मन लाग्छ होइन।
त्यही त, त्यही त, त्यही त।
यसमा पनि जे होस् त्यही भएर चाहिँ श्रीमती अथवा आमा, श्रीमती नै कसैको आमा हो होइन, आमाले पनि राम्रै सेक्रिफाई गरिरहेको हुन्छ।
हो।
त्यसरी कारणले गर्दाखेरि चाहिँ हामीले स्पेसली प्रेम चाहिँ एकले अर्कालाई गरिरहनुपर्छ, स्पेसली आफ्नो श्रीमती आफ्नो जान परिवारलाई माया गर्नुपर्छ।
त्यो चाहिँ अब अहिलेसम्म तपाईँले मजाले भन्न पाउनुभयो, तपाईँबाट सिक्नु पनि पर्छ, किनभने तपाईँ अहिलेसम्म मजाले सफल पनि हुनुहुन्छ होइन, अहिलेसम्म राम्रो गरिराख्नु भएको छ। कहिलेकाहीँ भाउजूको फोटो पनि बर्थडेमा छुट्या हुँदैन, एनिभर्सरीमा पनि आइरहेको हुन्छ होइन,
होइन, म त सबभन्दा अपराधी चाहिँ मलाई यो साथीहरू लाग्छ के, यिनीहरू घुमेर फेसबुकमा किन फोटो हाल्छन्?
किन?
फल्नाकी बुढी त फलाना ठाउँमा गएछ, तिनीहरूले त्यहाँ गएर यसो गरेर आएछ, होइन नयाँ लुगा लगाएछ फलानाले, गहना पनि यसले नयाँ लगाएछ भनेर यो लाउनु त लाउनु, घुम्नु त घुम्नु, फोटो किन हाल्छ?
उनीहरूको नयाँ नयाँ होला नि त, भर्खर भर्खर सुरु भयो होला नि त। अब यो मैले भने न अघि, देखाउने जमाना छ नि त होइन, कतिपयको त त्यो देखाएर पनि आय आर्जन भइरहेको हुन्छ नि त।
इन्कम गरेर
मेरै केसमा पनि त्यस्तो हुन्छ, मैले ब्लगमा केही कुरा देखाएँ भने आय आर्जन पनि भइरहेको हुन्छ। अब त्यो देखाउनको लागि पनि देखाएको हो, आय आर्जनको लागि पनि हो एउटा हिसाबमा त त्यो हो।
ओके, मैले अब तपाईँलाई सोध्नु मन लागेको अर्को कुरा चाहिँ जस्तै कि इन्टरभ्यूकै कुरा गर्ने गरौँ न, इन्टरभ्यूमा सबैभन्दा प्रेसराइज भएको चाहिँ कसको इन्टरभ्यूमा हो तपाईँलाई एकदमै लास्ट प्रेसर भएको कि अब त्यो फलानासँग गफ गर्ने भनेपछि डेट फिक्स भएपछि त्यो एक्साइटमेन्ट अनि प्रेसर हुन्छ नि, त्यस्तो भयो तपाईँको लाइफमा?
हुन्छ, जस्तो अलिकति त्यही मैले भने नि अघि, अलिकति त्यस्तो पर्सनालिटीहरू जो चाहिँ हेर्दाखेरि पनि त्यो अलिकति हुन्छ नि, अलि राम्रो खालको पर्सनालिटी भएको, अलि कडाइवाला हो है मान्छे भन्ने, जस्तो हाम्रो क्याप्टन विजय लामाज्यू आउँदाखेरि पनि त्यो खालको हुन्छ नि, उहाँ चाहिँ हुन चाहिँ क्याजुअल्ली एकदमै त्यो के भन्छ त्यो मर्निङ वक गर्ने ड्रेसमा आउनुभएको थियो होइन। तर कतिपय चाहिँ अब हुन्छ नि, ला गाडी कहाँ पार्क गराइदिने, के गराइदिने, त्यो पनि तनाव हुन्छ क्या। अब त्यस्तो हुन्छ। त्यो चाहिँ अब पर्टिकुलर एउटा व्यक्तिभन्दा पनि मैले अब अहिले विजय लामाज्यूको इक्जाम्पल दिएँ, अरू पनि धेरै मान्छेहरू हुनुहुन्छ। अब कोही को उच्च ओहदाको व्यक्तिहरू आउनु होला होइन, त्यो बेलामा पनि अलिकति डटफट आफैले गर्नु पर्यो, त्यहाँ कहाँ छ पार्किङ, यहाँ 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 यस्तो छ है, यस्तो छ भनेर आफैले जानु पनि पर्यो, मान्छे पठाइदिनु पर्यो होइन। अब साथीभाइको लागि त ल त्यहाँ यहाँ हो, यहाँ हो, आऊ न हो भन्नु त सजिलो छ, आऊ बिस्तारै आऊ एकछिन।
ल यता आउनु ए यस्तो हो भनेर भइहाल्यो।
म चाहिँ कस्तो भने अस्ति छेवाङ र मिरुना मेरो सोमा आएको थिएँ पडकास्टमा, अनि उनीहरू चाहिँ आएर कुर्नुपर्ने कि, म चाहिँ सुतिरहेको थिएँ कि सोफामा, अनि सुतिरहेको, अनि छेवाङले भन्यो तपाईँ कस्तो मान्छे दाइ यार, तपाईँ रिसर्च गर्नु पनि छैन, केही छैन हाम्रो बारेमा होइन, तपाईँ चाहिँ सुतेर बस्ने, हामी आएर तपाईँलाई जगाउनु पर्ने, अनि तपाईँ हामी आइसकेपछि चाहिँ तपाईँ बनिन थाल्ने होइन, त्यस्तो क्या। अनि कहिलेकाहीँ त म त्यो फुटसल सुटसल खेलेर हाफ प्यान्टमै पनि, अनि त्यो चाहिँ फेरि हाफ प्यान्टमा त्यो पनि गरेको छु होइन।
माथि लुगा लगायो, टटक लगायो, तर चाहिँ पटुकी।
तर कहिलेकाहीँ चाहिँ फेरि अलिकति ठुलो मान्छे आउँदाखेरि चाहिँ डिसरेस्पेक्ट हुन्छ। अब आफ्नै साथी सर्कल भयो भने त भनेर पनि भन्न सकियो होइन, अनि अलिक ठुलो मान्छे आउँदाखेरि चाहिँ डिसरेस्पेक्ट हुन्छ भनेर हाफ प्यान्टमाथि स्वाट्ट तानेर लगाइदिइहाल्यो होइन, त्यस्तो हुन्छ, रमाइलो हुन्छ।
कहिले प्रिपेरेसन नगरेको इन्टरभ्यू तर लास्टै रमाइलो भएको, एकदम हिट भएको छ त्यस्तो?
मेनली चाहिँ कमेडियनहरूसँग चाहिँ त्यति धेरै प्रिपरेसन पनि गर्नु पर्दैन होइन। जस्तो अब सुमन भाइ भयो, भरत भाइहरू होइन, अनि हँसाएर मार्छ नि त केटाहरूले होइन, अनि सुबोधजीसँग तपाईँसँग पनि भयो होइन।
अनि अन्टासन्टा भनिहाल्यो,
त्यो कमेडियनसँग चाहिँ पडकास्ट गर्नुको मजा यस्तो हुन्छ कि त्यो हँसाएर रोस्ट गरेर पनि बवाल हुन्छ क्या, उनीहरूले अलिकति हँसाउँछन्, अलिकति रोस्ट गर्छन्। त्यो चाहिँ अनि विदेशमा पनि लगभग त्यो ट्रेन्ड रहेछ क्या, विदेशमा ठुल्ठुलो पडकास्टरहरूले पनि जेनरली कमेडियनहरूसँग धेरै गरिराखेको हुँदो रहेछ। अनि त्यो चाहिँ त्यो कन्टेन्ट जस्तो नै हुँदो रहेछ क्या, त्यो पडकास्ट नै इन्टरभ्यू नै कन्टेन्ट जस्तो हुँदो रहेछ क्या।
केही न केही बोल्नु नै आउँछ।
अहिले पनि तपाईँले अब बेला बेलामा दिइराख्नु भएको छ नि, त्यसले चाहिँ त्यो एउटा मसलाको काम गर्दो रहेछ क्या। अनि त्यो चाहिँ मजा हुन्छ कमेडियनहरूसँग स्पेसली।
तपाईँले इन्टरभ्यू लिएर कसो कुनै इन्टरभ्यू लिएर रिग्रेट भएको छ?
कुनै इन्टरभ्यू लिएर रिग्रेट त्यस्तो त भएको छैन यार, त्यस्तो चाहिँ भएको छैन।
छैन?
कसैको इन्टरभ्यू लिएर रिग्रेट चाहिँ भएको छैन।
हुन्छ मेरो भिडियो प्राइभेट गरिदिनुहोस् भनेर आएको होइन?
होइन, प्राइभेटै त होइन, यो पार्ट काटिदिनुहोस्, स्ट्रिम आउट गरिदिनुहोस् होइन। अब कोही कोही चाहिँ अब एडिटिङमै बसौँला कि जस्तो टेबलमै
फ्लोमा बोलिहाल्नु भयो।
बोल्ने बेलामा त्यो चाहिँ म के भन्छु भने सकभर विचारेर गर्नुपर्छ। कहिलेकाहीँ चिप्लिन सक्छ, अब चिप्ल्यो भने त्यो चाहिँ अर्को साइडले पनि बुझिदिने कुरा हो। अब ठुलै कन्ट्रोभर्सी हुन्छ, उसको पर्सनल लाइफ नै डामाडोल हुन्छ या पारिवारिक जीवनमै असर पर्ने खालको कुरा छ भने चाहिँ काटिदिनु पनि पर्छ र काटो भन्नु पनि पर्छ। तर त्यो बाहेकको कुरामा त एउटा पब्लिक फिगर कुनै ठाउँमा गएर बोलिसकेपछि मैले के बोल्दैछु, कहाँ चिप्लिँदैछ, के हुँदैछ, म कतिको ब्यालेन्स वेमा बोल्दैछु भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि त होइन। त्यो चाहिँ थाहा पाउनुपर्छ, गेस्टले पनि थाहा पाउनुपर्छ त्यो चाहिँ।
हो।
त्यो थाहा नपाइकन बोलिदिने, बोलेपछि नि त्यो अब मिस एडिटिङ पनि त्यो कहिलेकाहीँ सम्पादनमा कहिलेकाहीँ चिप्लिन्छ।
मैले अहिलेसम्म 8-10 वटा इन्टरभ्यू दिएँ होइन, मैले कहिले पनि कुनै पनि पार्ट मैले अहिलेसम्म यो काटिदिनु त्यो काटिदिनु मैले चाहिँ भनेको छैन।
तपाईँलाई चाहिँ त्यस्तो प्रेसर आएको छैन?
काटिदिनु भन्ने त कति आएको छ नि, मान्छेको नामै लिएर नभनौँ, कति धेरै कति धेरै चर्चित मान्छेहरू पनि, चर्चित सिङ्गरहरू, कोही चर्चित चाहिँ सेलिब्रिटीहरू, कलाकारहरू,
आफ्नो भ्यू सुइँ गइरहेछ, उनले काटिदिन्छ, त्यो अल्गोरिदम पनि बिग्रिन्छ नि त। अनि त्यस्तो बेलामा चाहिँ के गर्ने हुन्छ, मतलब काटिदिइहाल्नु?
अलिकति होइन, म चाहिँ काटिदिइहाल्छु। म त काट्यो भने मेरो सबभन्दा मलाई मन पराइएको एउटा फ्याक्ट पनि के हो भने म एडिटिङ सेटसम्मै पनि एक्सेस दिन्छु। ल तिमीलाई के काट्न मनपर्छ, के के छ भनेर कहिलेकाहीँ सोध्छु पनि म आफ्टर इन्टरभ्यू, केही छ त्यस्तो तपाईँले बोलेको कन्ट्रोभर्सियल लाग्ने, तपाईँलाई अप्ठ्यारो लागेको केही छ भन्नुहोस् है, टाइममै भन्यो भने सजिलो पनि हुन्छ भनेर होइन। हिजो अस्ति गणेश थापा दाईसँग कुराकानी गर्दाखेरि पनि एकदम मजाले इन्टरभ्यू भएको थियो। एउटा कुरामा चाहिँ दाईले अलिकति ऊ भन्नुभएको थियो एउटा केही कुरा, अनि त्यो कुरा चाहिँ मलाई पनि त्यो फिल भइरहेको थियो, यो कुराले चाहिँ दाइलाई अप्ठ्यारो पार्छ कि या सम्बन्धित व्यक्तिलाई पनि अप्ठ्यारो पार्छ कि भन्ने मलाई ठ्याक्कै फिल भइरहेको थियो। दाइलाई पनि ठ्याक्कै त्यही पार्ट फिल भएछ, पछि फोन गर्नुभएको थियो। अनि मैले दाइ त्यही सोचिरहेको थिएँ यार यो के गर्ने भनेर मैले पनि सोचिरहेको थिएँ भनेर भनेको थिएँ।
ए
अनि ठ्याक्क अनि उहाँले त्यो डल्लै पार्टै काटिदिउँ भन्नुभयो। अनि मैले चाहिँ के भन्यो भने त्यो डल्लै काट्न जरुरी छैन दाइ, तपाईँले जुन प्रेज गर्नुभएको राम्रो भन्नुभएको पाटो ठिक छ, अलिकति क्रिटिसाइज गर्नुभएको पाटोले चाहिँ फेरि त्यो इस्यु फेरि बल्झिन पनि सक्छ, त्यस कारण त्यो चाहिँ काटिदिउँ भनेपछि उहाँ पनि ट्याक्कै कन्भिन्स्ड हुनुभयो। अनि ट्याक्क त्यसरी मिल्यो, राम्रो भयो।
ओके, तपाईँले अब धेरै मान्छेहरूको जस्तै अब अस्ति भर्खर त्यो उहाँको हाम्रो के अरे थापा सरको गरिहाल्नुभयो, के अरे के थापा है, गणेश थापा, कमल थापाको भाइ नै होइन, साखे भाइ हुनुहुन्छ, सहोदर भाइ हुनुहुन्छ, ठुल्ठुलो मान्छेहरू धेरै लिनुभयो।
गणेश थापा सर भाइ हो, भाइ नै हो, आफ्नै सहोदर हो।
स्पेसली विश्व लिम्बूले धेरै लिने चाहिँ हर्क साम्पाङको इन्टरभ्यू भन्छ।
हो नि, त्यो त सत्य हो त्यो कुरा त। किनभने हर्क साम्पाङ सर चाहिँ मेरो एकदमै नजिकको साथी होइन, अनि उहाँ साथी नै हो भन्नाले पहिलेदेखि त्यसरी साथी होइन कि कोही कोही साथी चाहिँ 35 पछि 30 पछि पनि साथी बन्छ नि, त्यो टाइपको।
साथी ए भनेपछि उमेर एउटै एउटै हो,
मभन्दा केही वर्ष ठुलो हुनुहुन्छ, थोरै थोरै ठुलो हुनुहुन्छ।
जेठो हुनुहुन्छ। ए
अब साथी नै हो, 2-4 वर्ष ठुलोलाई त साथी भन्दा केही फरक पर्दैन। तपाईँ पनि त मभन्दा 2-4 वर्ष सानो होला होइन, तपाईँलाई साथी नै भन्छु म, भाइ साथी साथी टाइपको भाइ क्या, प्यारे टाइपको।
म त भाइ, म चाहिँ यौन बन्दै है, मेरो भनाइ हो।
अनि तपाईँ यङै हो मभन्दा।
तपाईँ 45 पुग्नु भएन?
45मा 10 कटाउनु न तपाईँको, त्यस्तो आवेशमा आएर हुन्छ क्यालकुलेटर थिच्नुहोस् त, 45 माइनस 10 गर्नुहोस् त।
बिच्काइदिउँ न भनेको क्या खासमा चाहिँ।
ए एजमा बिच्किँदैन, यो एज गनिने चिजहरूको आयु हुन्छ होइन, जस्तो उमेरको पनि आयु हुन्छ, त्यसमा घमण्ड कसैले पनि नगर्दा हुन्छ जस्तो लाग्छ मलाई होइन।
ए
गिने जाने चिज हिन्दीमा भन्छ नि, यसका आयु होता है ये खत्म होता है भन्छ नि होइन। जस्तो उमेरको कुरा, पैसाको कुरा, यसको पनि यो गन्न सकिन्छ नि त, भनेपछि त घट्न पनि सक्छ नि, आयु हुन्छ त्यसको। भनेपछि यसमा अचेल मलाई एक दुईवटा कमेन्टहरू आउँछ क्या, काका बुढो भयो बिहा गर यताउति, रमाइलो लाग्छ। अनि घरिघरि चाहिँ कुनै कुनै कन्टेक्स्टमा चाहिँ अलिअलि के मुडमा हुँदा रिस पनि उठ्छ, ए यो मुलाको पनि त होइन, यो मुला पनि त बुढो हुन्छ होला, त्यसलाई त्यो रियलाइज हुन्छ होइन, बुढो म त बुढै त भइसकेको छैन, तर त्यो मान्छेले पिन्च गरिरहेको हुन्छ नि, घोच्नलाई अलि चिड्याउनलाई पनि त्यस्तो भनिरहेको हुन्छ। तर त्यो कुराले मलाई कुनै ठुलो कुरै जस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ भने म जति उमेरको हो खासमा त्योभन्दा अलिकति यङ देखिन्छु जस्तो लाग्छ, अरूले पनि त्यही भनिदिनुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ। एक्सर्साइज छ, अब फिट एन्ड फाइन।
यौनै देखिनुहुन्छ, तर केटाहरूले भाइ भनेपछि झ्याउ लाग्छ होला होइन?
फेरि त्यो पनि हुन्छ, फेरि त्यो पाटो
केटाहरूले भाइ भन्यो भने चाहिँ त्यो डिसरेस्पेक्ट गरेको जस्तो लाग्ने।
अब कोही कोही अब जस्तो हेर्दाखेरि दाइ जस्तोले भाइ भन्यो भने त ठिकै छ होइन, कोही कोही चाहिँ सिधै भाइ भनिदिन्छ होइन, त्यो चाहिँ अनि अलिकति के भने यार, के रे के भन्यो भनेर फेरि एकचोटि सोध्न मन लाग्छ होइन।
तर यसमा चाहिँ एउटा ऊ छ नि त, यो भए जेन्डरले कुनले भने अघि मैले भने केटाले भन्यो भने चाहिँ रिस उठ्छ। अब आफूभन्दा 12-13 वर्ष कान्छी केटीले बेबी भनिदिनु क्या खुसी लाग्छ होइन? केटाहरूलाई चाहिँ केटीले भन्ने चाहिँ माइन्ड नगर्ने, आफूले केटाहरूले भन्ने चाहिँ 2 वर्षको कान्छो केटाहरूले त्यो भाइ भन्ने हो भने यस्तो पार तात्ने केटाहरूले।
सही कुरा, सही कुरा।
कस्तो लाग्छ त्यो उमेर हुन्छ नि, अलि अगाडिसम्म त यङ जस्तो लाग्छ नि, फिल भइरहेको हो नि त। कलेज पढ्दै गरेको, कलेज पढेको त अस्ति भर्खर त पढेको नि, कलेज पास आउट भएको भर्खर हो।
हो,
भन्ने जस्तो आफूलाई लाग्छ। अनि तर कोही कोही मान्छेले तपाईँले भने जस्तो अलिक ठुलो मान्छेले पनि दाई, अनि जवान मान्छेले पनि काका भन्ने त्यो वर्डहरू सुन्दा त्यो एक्सेप्टेबल चाहिँ कतिको हुन्छ, तपाईँ कतिको टोलरेन्स गर्नुहुन्छ त्यो कुरालाई चाहिँ?
गर्नु त गरिन्छ, त्यो एकछिन चाहिँ अलिकति डिस्कम्फर्ट फिल हुन्छ होइन। जस्तो अब 15-16 वर्षको उमेरकोले अङ्कल भन्यो भने, अङ्कल होइन बाबु दादा दादा भन्यो,
दादासम्ममा चाहिँ अङ्कल नो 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 अङ्कल।
दादा भन्नु, बाबु दादा भन्ने, दादा भन्ने है, म सिकाइरहेको हुन्छु, सम्झाइरहेको हुन्छु होइन। अनि जेनरली म पनि 50-60 वर्षको मान्छेहरूलाई पनि म दाइ नै भनिरहेको हुन्छु क्या। अलि एकदमै बुढो देखेँ भने मात्रै अङ्कल यस्तो होइन, बाबा यस्तो भन्छु म आफू चाहिँ होइन। त्यो अब तर खास फरक पर्दैन, जे भने पनि के फरक, जसलाई जस्तो देखिन्छ उसलाई जे भन्न मन लाग्छ त्यो उसले भन्न पाउँछ क्या खासमा। तर नियत बस यसलाई चिडाउँछु होइन, यसको रिस उठाइदिन्छु भनेर भन्नु चाहिँ त्यो चाहिँ आफ्नै गल्ती हो, किनभने त्यो घमण्ड हो, अभिमान हो होइन। आफ्नो पनि त उमेरको सङ्ख्या मैले अघि भने नि गनिँदै जाँदाखेरि त बढ्दै जान्छ, हरेक वर्ष बढ्दै जान्छ होइन। मेरो उमेर नपुगी सकिन्छ कि बा के थाहा उसको होइन, आयो त्यो त थाहा हुँदैन। त्यसकारण उमेरको चिजमा घमण्ड गरेर केही पनि काम छैन क्या।
तथापि पनि मोटिभेट त हुने रहेछ, हुन्छ नि त यार, अलि भाइ भनिदियो भनेदेखि भर्खर यङ हुनुहुन्छ होइन
यङ देखिन्छ भन्दा त्यो त खुसी लाग्ने कुरा भइहाल्यो नि त, पोजिटिभ। अब अहिले तपाईँलाई मैले भनिनँ तपाईँ कस्तो मभन्दा धेरै यङ हो भने तपाईँको फेसै चार्मिङ भइसक्यो, यस्तो यस्तो गर्न थालिसक्नु भयो त त्यो हुन्छ कि त्यो that's natural thing, that's natural part of life.
यार।
एकदमै एकदमै
नाके अब साँच्चीकै तपाईँलाई बिहेको प्रेसर त लास्टै भइरहेको छ है, तपाईँलाई इन्टरभ्यूहरू पनि सोधिरहेको हुन्छ, कमेन्टहरूतिर पनि गरिदिरहेको हुन्छ।
हुन्छ हुन्छ एकदमै।
कहिले गर्ने बिहे साँच्ची?
बिहा चाहिँ अब तपाईँलाई के भन्नु, अब 5 इयर्सभित्रमा चाहिँ गर्छु ल।
5 इयर्सभित्र छोरोको गर्ने कि तपाईँको?
सँगै गर्नु त के छ र, बस्नु मिल्छ कि मिल्दैन? बुवा छोरा एउटै जग्यो भन्छ नि, मिल्छ कि मिल्दैन?
अनि बाउको बिहे हेराउनु मिल्दैन भन्छ नि क्यारे होइन, चलन चला बाउको बिहे देखाइदिन्छु भन्छ नि, त्यो भनेको चाहिँ बाउ है।
मिल्दैन होला यार। त्यो चलन मात्रै हो, अब हेर्ने भइसक्यो मेरो छोराले हेर्ने भइसक्यो अब।
अब
तर एकदम त्यो ऊ चाहिँ हुँदो रहेछ, तनाव चाहिँ हुँदो रहेछ, ला छोराले के सोच्छ, के हुन्छ, उसको मनस्थिति के होला। किनभने धेरै मान्छेको चाहिँ त्यो समस्या देखेको छु कि मैले, जस्तो सेकेन्ड म्यारेज पछि चाहिँ सम्बन्धित जो आमा आउनुहुन्छ अनि उहाँ र मेरो बच्चाको रिलेसन कस्तो हुने हो त्यो त।
स्वीकार्य कतिको स्वीकार गर्न सक्छ।
तर म चाहिँ त्यो चाहिँ पुरै कन्भिन्स गरेर, पढाएर, लेखाएर, बुझाएर, सम्झाएर होइन मात्रै यो यस्तो हो, तिमीले उत्तिकै माया गर्नुपर्छ होइन, त्यत्तिकै उसलाई चाहिँ प्यार गर्नुपर्छ अनि मात्रै हुन्छ भनेर भन्छु मैले चाहिँ। नभए नगर्ने अप्सन पनि छ मसँग।
नगरे पनि बस्न सक्नुहुन्छ।
किन नसक्ने यार, अहिलेसम्म सकिरहेछ। 8 वर्ष कति, 9 वर्ष भइसक्यो, 8 वर्ष जति भइसक्यो डिभोर्स भएको।
नर्मली पुरुषहरूलाई चाहिँ आरोप लाग्ने गर्छ नि, महिलाले जुन जुन किसिमको सेक्रिफाई गर्न सक्छ, महिलाले जसरी श्रीमान नहुँदा पनि नभएपछिको जसरी एब्सेन्टमा चाहिँ उनीहरू लामो समयसम्म आफू एक्लै पनि एकल जीवन काटाउन सक्छ, पुरुषले चाहिँ काट्न सक्दैन पनि भन्दो रहेछ नि।
मलाई इक्जाम्पल लिनु न, एक दशक हुन लाग्यो त, म यत्तिकै बसिरहेको छु त। मलाई इक्जाम्पल
किन यति समय चाहिँ किन खोज्नु भएको?
मैले अघि भनिनँ, त्यही प्रोसेस लामो हुन्छ क्या होइन, प्रेमको प्रोसेसमा अलिकति धेरै पनि होइन, एक दुईवटा चाहिँ त्यही अब हुन्छ नि सफल बनाउने वैवाहिक जीवनकै लागि भनेर जुन सोचेर गरिएको प्रेमहरू पनि असफल भए। त्यसपछि त फेरि अर्को सुरु गर्नु, प्रेम गर्नु तपाईँलाई थाहा छ होला नि कति गाह्रो हुन्छ, केटी मान्छेलाई फकाउनु जति गाह्रो केही पनि चिज छैन होइन। उसलाई के दिएर फकाउने, चक्लेट दिएर फकाउने कि या मायालु शब्दले फकाउने कि, केटी मान्छेलाई फकाउनु त्यति सहज कुरा होइन, बहुत गाह्रो केटी मान्छेलाई प्रेममा पार्नु।
भाइब्स पनि मिल्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो।
सबै कुराहरू मिल्नु पऱ्यो नि त होइन, उसको तारिफ गरिदिनु पर्यो, प्रेममा पार्नु पर्यो, त्यसपछि अनि बाँकी कुराहरू गर्दै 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 लाँदाखेरि त होइन धेरै गाह्रो हुन्छ क्या होइन। कोही कोही मान्छेलाई मैले अस्ति मेरो आफ्नै पडकास्टमा पनि भनेको छु, कति वर्षसम्म कुर्दाखेरि पनि नो रेस्पोन्स, नो रेस्पोन्स भन्दाखेरि पनि के हो के हो रणभुल्लोमा पारिदिन्छ क्या केटी मान्छे। त्यति रहस्यमय पनि हुन्छ क्या केटी मान्छे होइन। तिमीलाई प्रेम गरे हो कि होइन होइन, उताबाट जवाफ पनि एक खालको आइरहेको छ, त्यो कसरी बुझ्ने क्या, त्यो साइकोलोजी बुझ्न नै बहुत गाह्रो छ। बरु केटा मान्छेले ढ्याङडुङ भनिहाल्छ, स्पष्ट भन्छ म I love you, तिमीलाई माया गर्छु भनिहाल्छ। तर केटी मान्छेले ट्रायल पिरियडमै होला कि के होला, तर अब 6-7 वर्ष नै अल्झाउनु पनि त गाह्रो हो नि फेरि
त्यो ट्रायलमा थियो होला, त्यो ट्रायल पिरियडमा भनेपछि को उहाँको 6-7 वर्षको टाइम खाने मान्छे।
होइन। उहाँलाई त मैले त एकदमै फेरि जसलाई प्रेम गरे हो त्यो तरिकाले सम्झेको हो, उसलाई त प्रेमै गर्नु पऱ्यो नि त। हजारै वर्ष कटाओस् होइन, उसलाई त मैले प्रेमै गरेँ हो नि त। सात जुनी पनि कुर्ने हो नि त छ भने यदि प्रेम गरेको मान्छेलाई त कुर्न सकिन्छ, सक्नुपर्छ। म चाहिँ सक्छु।
ओहो। जस्तो तपाईँ सानै उमेर बिहे गर्नुभयो?
23 24मा गरेँ।
त्यो त सानो उमेर त होइन त्यो त।
तर इमेच्योर नै हो, त्यति मच्योर भइसकेको हुँदैन क्या केटा मान्छे। तपाईँ हुनुहुन्थ्यो 24 वर्षको उमेरमा?
त्यो बेलामा चाहिँ अलिक थिएन होला त्यही।
किनभने हाम्रो बेलामा त्यतिखेर भर्खर सङ्घर्षको चरम फेजहरू थियो क्या। अनि त्यो यतातिर सङ्घर्ष पनि गर्दै गर्ने, उता सम्बन्धलाई पनि अगाडि बढाउँदै जाँदाखेरि चाहिँ एकदमै धेरै कुराहरू मिल्यो भने मात्रै त्यो सम्बन्ध बलियो र दीर्घकालीन हुने रहेछ। नभए यता आफ्नो करियर बचाउने कि सम्बन्धलाई प्रायोरिटी दिने कि करियरलाई प्रायोरिटी दिने कि होइन भन्ने कुरामा, अनि पढाइ पनि छ फेरि साथमा, पढाइलाई कम्प्लिट गर्ने कि भन्दाखेरि चाहिँ चौतर्फी अलिकति दिमाग चाहिँ समस्यामा पर्दो रहेछ। अनि म चाहिँ के सजेस्ट गर्छु भने आजको युवा पुस्तालाई कम्तीमा यति पढ्छु भनेर पढिसकौँ होइन, अनि केही एउटा सानो इलम यो सुरु गर्छु भनेर सुरु गरेर एक खालको व्यवस्थापन भइसकेपछि मात्रै प्रेम चाहिँ त्योभन्दा अगाडि पनि गर्नु मिल्यो, तर विवाह नै गर्नको लागि चाहिँ एक खालको सामान्य खालको क्या, अब जागिरै होस् केही होस् अलिकति स्थायी हुने अथवा रेगुलर इन्कम हुने, अनि यतापट्टि पढाइ कति गर्ने हो, ब्याचलर मात्रै गर्ने कि मास्टर्ससम्म गर्ने कि कति गर्ने, एटलिस्ट ब्याचलरसम्म गर्ने भनेर सोच्नु पऱ्यो। अनि त्यो कम्प्लिट गरिसकेपछि मात्रै अनि विवाहको लागि घरजम बसाउने अथवा श्रीमती ल्याउने, अनि चाहिँ एक खालको त्यो मेन्टालिटी हुन्छ नि त। अनि त्यसपछि चाहिँ मेरो अनुभवले भनेको कुरा है, सबैको जीवनमा अब त्यो 100% लागू नहुन पनि सक्ला, तर मेरो अनुभवले त्यो भने
मलाई मेरो पर्सपेक्टिभ चाहिँ कस्तो लाग्छ भने, मेरो पर्सपेक्टिभ चाहिँ मान्छेले उमेरमै बिहे गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने आफ्टर 30 पछि चाहिँ बिहे गरेको चाहिँ त्यो ढिलो भयो जस्तो लाग्छ, टु लेट जस्तो लाग्छ मलाई। किनभने
आफ्टर 30 केटी मान्छेको लागि त अलिक बढी नै लेट हो होइन, त्यो सबै हिसाबले। केटा मान्छेको लागि पनि अलिकति लेट हो मेरो विचारमा।
केटा मान्छे छोरा मान्छेले
25 टु होइन 30को बिचमा गऱ्यो भने चाहिँ एक खालको करियर सेटलमेन्ट पनि हुन्छ, पढ्ने जति हो पढि पनि सक्छ होइन, एउटा आर्थिक रूपमा पनि अलिकति मजबुत भइसकेको हुन्छ कि भन्ने आम रूपमा हेर्दाखेरि त्यो हुन्छ नि त होइन। त्यो चाहिँ सही एज हो जस्तो लाग्छ। तर अब 18 वर्षमा बिहा गरेकाहरू पनि 60 70 80 वर्षसम्म सँगै जिराखेका पनि छन् होइन। त्यो अब के हो?
तर करियर सेट गर्ने, सबै समस्या सेट गरेर म बिहे गर्छु भन्ने चाहिँ त्यो एकदम टु लेट हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने भावी सन्ततिको लागि पनि हेर्दाखेरि चाहिँ म अहिले धेरै प्रब्लमहरू चाहिँ म देख्छु क्या, टु लेट बिहे गर्ने, अनि त्यो हेल्थ वाइज पनि प्रब्लम भइसकेको हुन्छ।
हो।
अनि जस्तै कि तपाईँ चाहिँ नि 30 वर्षमा बिहे गर्नुभयो भने तपाईँको वाइफको उमेर पनि तपाईँ 25 26 26 27 वर्षको हुनसक्ला। अझ त्यो 1 2 4 वर्ष त ग्यापै गर्नु छ, उहाँहरूले पनि 30 आफ्टर 30 नै बच्चा जन्माउनुहुन्छ। 30 वर्षमा तपाईँले बच्चा जन्माउनु भयो भने तपाईँ 35 वर्षको हुन्छ। 35 वर्षको फर्स्ट बेबी हुँदाखेरि चाहिँ त्यो बच्चो हुर्किएर पढेर ठ्याक्क एसएलसी दिएर अथवा ब्याचलर गरेर जागिर खाने बेलामा सोच्नुहोस् त कति वर्ष लाग्छ? अर्को 20 वर्ष लाग्छ होइन?
55तिर पुग्यो।
55 वर्ष, 55 वर्षको उमेरमा बाउले छोरोलाई त्यो सेटलमेन्ट गर्न सक्दैन क्या, सन्तानलाई चाहिँ सेटलमेन्ट वेल एस्टाब्लिस गर्न सक्दैन। जस्तो कि तपाईँ अहिले जुन पावरमा हुनुहुन्छ, अबको 15 वर्षपछि तपाईँ त्यही पावरमा नरहनु सक्नु होला नि त होइन?
हो हो।
सन्तानको लागि हेर्ने हो भनेदेखि चाहिँ यदि तपाईँसँग चाहिँ ठिकठाक सम्पत्ति छ होइन, अनि त्यसपछि गर्दै जाँदाखेरि सबै कुरा हुँदै जान्छ भनेदेखि टाइममा बिहे गर्नुहोस् भन्ने चाहिँ मलाई सजेसन दिन चाहन्छु म चाहिँ।
धन्यवाद छ तपाईँको सजेसनको लागि। होइन, त्यो एङ्गल पनि सही हो, जुन तपाईँले त्यो सन्तानको एङ्गलबाट कुरा गर्नुभयो नि, त्यो एङ्गल पनि सही हो होइन।
मलाई त्यस्तो लाग्छ। प्रब्लम त धेरै छ नि, सन्तानको प्रब्लम धेरै हुन्छ नि मान्छेलाई पछि। मैले कति धेरै दम्पतिहरू देखिरहेको हुन्छु क्या, पछि ठुले बिहे गर्ने, बच्चा नहुने, बच्चामा के प्रब्लम आउने, के प्रब्लम आउने, त्यसपछि ढिलो भइरहने भन्ने हुन्छ नि त। त्यसपछि त्यसमा चाहिँ त्यसको लागि चाहिँ मलाई लाग्यो टाइममै गरेको लाग्यो भने हेल्दी चाहिँ त्यो बेलामा हुन्छ अरे नि त।
टाइममै गरेको राम्रो सन्तानको लागि चाहिँ होइन। हो हो।
त्यो पर्सपेक्टिभ है। फेरि म त एज अ विज्ञ पनि छु नि त फेरि।
त्यसको लागि चाहिँ हामी स्वास्थ्य सम्बन्धीको विज्ञ गाइनेकोलोजिस्टहरू ल्याएर फेरि यो चेयरमा राखेर फेरि कुरा गरौँला होइन। त्यो सम्बन्धी हामी विज्ञ होइनौँ, तर अनुभवी चाहिँ हौँ। एउटा तपाईँ पनि विवाहित अनि सन्तान हुनुहुन्छ नि होइन तपाईँको नि होइन, अनि त्यो हिसाबले पनि तपाईँले यतिको चाहिँ भन्न पाउने अधिकार छ तपाईँलाई।
छ। यदि बालबच्चाको प्लानिङहरूमा चाहिँ हुन्छ नि त, त्यसमा चाहिँ पछि मलाई एउटाले भन्नुहुन्थ्यो कि बाजेको उमेरमा छोरा खेलाएर के गर्नु भने।
अनि पहिले पहिलेको तर हाम्रो बाजेहरू कोही कोही त कति 70-80सम्ममा पनि बच्चा पाइदिन्थ्यो अरे यार होइन, डेन्जर कुरा होइन त्यो, के खान्थे यार बुढाहरूले, काजु त थिएन होला।
के खानुहुन्थ्यो तपाईँहरू? काजु खाने कुराहरू।
ए
ओके, अब कतिवटा घर बनाउने?
अब घर भन्दा नि अब अरू चाहिँ कुराहरू थप्नु पर्ला। अब मलाई चाहिँ म चाहिँ कस्तो मान्छे भने अब पुग्यो भन्ने हो, फेरि घर एउटा भयो भने पुग्यो, अब चाहिँ अर्को घर होइन। अब कि मनमा चाहिँ के छ भने सानोतिनो केही एउटा चाहिँ अब व्यवसाय गरौँ भन्ने छ, नभए फेरि गाडी अर्को किन्ने भन्ने पनि छ। अब तर तपाईँलाई एउटा म सुनाउँछु। अब चाहिँ मैले यो सालदेखि चाहिँ मैले घर बनाइसकेँ, घरको लोन सोन पनि तिरिसकेँ। अब मसँग अब चाहिँ जति पैसा कमाउँछु त्यो चाहिँ मेरो बचतको रूपमा हुन्छ क्या होइन। अब अलिकति सेयरमा पनि थोरै बहुत पैसा छ, धेरै छैन है, धेरै छैन, अलिअलि छ। अनि त्यो पनि एउटा स्टकको रूपमा रहिरहेको छ। अब चाहिँ मैले पहिले पनि अलिअलि त गरिन्थ्यो पैसा यसो दिने होइन, कसैलाई दिने या बिरामी कसैलाई आर्थिक सहयोगहरू गर्ने। अब चाहिँ मैले के सोचेको छु भने सर्टेन पर्सेन्टेज चाहिँ अब चाहिँ कसैलाई केही गाह्रो साह्रो भएको मान्छेहरूलाई बाँड्ने, भिडियो बनाएरै बाँड्ने है, तर त्यो नदेखाइकन चाहिँ नबाँड्ने, भिडियो बनाएरै बाँड्ने, देखाएरै बाँड्ने। अरूले पनि ओहो विश्व लिम्बूले बाँडिरहेछ, यो त बाँड्दा त राम्रो हुने रहेछ भनेर सोचुन्, बाँडुन्। उनीहरूले पनि फेरि फोटो खिचेरै बाँडुन्, देखाएरै बाँडुन् होइन, तर राम्रो चिजै गरौँ न होइन। कोही मान्छेलाई आवश्यक छ भने देखाएर दिँदा पनि केही फरक पर्दैन। अब यदि उहाँलाई चाहिँ होइन म देखिने छैन भन्यो भने चाहिँ त्यो ठिक छ, तर उहाँलाई देखाएर कसैले दिँदै गर्दाखेरि फेरि अरूले पनि दिनलाई चाहिँ प्रेरित हुन्छ भने त त्यो राम्रो चिज हो भन्ने हिसाबले अबको चाहिँ मेरो कमाइहरू चाहिँ म अब अलिकति यो होइन दुखी पीडितहरू कसैलाई अलिकति धेरै त सक्दिनँ म, तर अलिअलि चाहिँ म अब चाहिँ दिन थाल्छु, अब चाहिँ म दिन थाल्छु, किनभने मलाई
म चाहिँ यो तपाईँले भनिरहेको कुरामा चाहिँ म अलिकति मेरो चाहिँ विषय विमति छ क्या।
रिजर्भेसन छ। ल भन्नु त
त्यसमा चाहिँ पैसा दिने बानीहरू चाहिँ मलाई गर्नुहुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
होइन, आवश्यक परेको मान्छे मर्नै लागेको छ भने त गर्नु पनि पर्छ, बेडमा ढलिरहेछ त्यही त अवस्था हेरेर गर्ने हो, त्यो त जो पायो त्यसलाई त किन बाँड्ने भनेकै होइन, बाटो बाटोमा बाँड्दै हिँड्ने होइन।
त्यो अवस्था हेरिकन तर त्यसले चाहिँ मान्छेलाई हल्का अलिकति लेजी चाहिँ बनाउँछ कि जस्तो लाग्ने मलाई चाहिँ फिल भएको कि मान्छेहरूले चाहिँ किनभने त्यसैलाई त्यही ट्रेन्डलाई फलो गरिदिने,
तर होइन प्रभातजी, यो चाहिँ कस्तो भने तपाईँको कुरा सही हो, तपाईँको कुरामा सही थाप्दै यसलाई वाद विवाद जस्तो पनि बनाऊ होइन, त्यसमा के भने ऐजन ऐजन भन्दै तपाईँको कुरा पनि सही हो, मान्छेहरूलाई त्यस्तो पनि हुन्छ, कोही मागेरै मात्रै खाने बानी भएको पनि हुन्छ, तर कोही कोहीलाई चाहिँ साँच्चैकै अप्ठ्यारो पनि परेको हुन्छ क्या होइन।
ऐजन ऐजन भन्दै।
जस्तो सिटामोल खाने त त्यसको व्यवस्था त गरेको छैन नि त, अस्पतालमा सबै कुराहरू फ्रीमा गर्ने व्यवस्था गरेको छैन, कोही कोहीलाई चाहिँ एकदमै गाह्रो भएको पनि हुन्छ क्या। भन्नाले 2-4 हजार पैसा आइदियो भने होइन, अथवा भन्नुहोस् न 50-60 हजार आयो भने उसको जीवनै बच्ने खालको होइन, त्यो खालको पनि हुन्छ। त्यो भनेको मतलब चाहिँ कुन ठाउँमा सही तवरले पैसा दियो भने चाहिँ त्यो सही सदुपयोग हुन्छ र त्यसको साँच्चै जीवनै बच्छ, त्यो चाहिँ हेर्नुपर्छ। त्यो हेरेर चाहिँ अलिअलि चाहिँ दिने चाहिँ गर्नुपर्छ र दिनुपर्छ,
ओके, यस, त्यो मैले त्यसमा तपाईँले जति हामी चाहिँ ऱ्यान्डमली बाँडिदिइरहँदाखेरि चाहिँ उनीहरूले चाहिँ है सजिलो पाइहाल्छ।
त्यस्तो चाहिँ नगर्ने। कसैले कोहीले पाइरहेको छ
अब विश्व दाइलाई भनौँ न, विश्व दाइलाई भनेपछि हारगुहार गरेपछि अलिकति रुइदिएपछि पैसा आइहाल्छ त्यसले चाहिँ
त्यो ट्रेन्ड चाहिँ फेरि गलत हो। त्यो ट्रेन्ड मैले चाहिँ जेनरली म त्यो बिरामीहरूको भिडियो नै बनाउँदिनँ क्या, कति धेरै फोनहरू आइरहेको हुन्छ होइन, यसो आउनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, तपाईँले बोलेपछि पैसा आउँछ भन्छ, त्यो चाहिँ फेरि रङ हो होइन। म कन्डिसन हेरेर सबै स्टडी गरेर साँच्चै उसको गाह्रो छ कि छैन भनेर होइन, सबै कुरा थरोली हेरेर मात्रै साँच्चै गाह्रो छ, मर्नै लागेको छ होइन, र केही आर्थिक सहयोग गर्यो भने बचाउन सकिन्छ भने चाहिँ बचाउनु पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
यो धेरै युट्युबर साथीहरूले पनि गरिरहनु भएको छ यस्तोलाई होइन, उहाँहरूले अलिकति गाली पनि खाइरहनुहुन्छ एकचोटि।
हो, धेरैले त अब मिसयुज पनि गर्यो भन्ने पनि छ होइन, तर म चाहिँ अब अहिलेसम्म मैले जे जति अभियानहरू चलाएँ मैले एक रुपियाँ एक पैसा पनि खाएको पनि छैन। कसैले खाएको देखाउँछ भने म त्यो हर्क साम्पाङज्यूले भने जस्तो पब्लिक प्लेसमै झुन्डिन तयार छु म चाहिँ होइन। मैले चाहिँ स्पष्ट जुन अभियानको लागि जे जसरी पैसा सङ्कलित भएको हो त्यही होइन। अहिले पनि साथीहरूले बाहिरबाट पठाइदिनुहुन्छ अनि मलाई अरू केही चाहिएन, तपाईँले पठाउनुहोस् मात्रै, मैले कसलाई कति दिने हो म आफै गएर होइन, पेट्रोल सेट्रोल भन्ने त्यस्तो दायाँ बायाँ अरू एक्स्ट्रा मलाई चाहिने भन्ने हुँदैन है, त्यो नगर्नुहोस् है भनेर स्पष्ट होइन। अस्ति हर्क साम्पाङको लागि 3 लाख रुपियाँ एकजनाले युएसबाट पठाउनु भयो होइन, कसैले चाहिँ सोध्नु पनि हुन्छ क्या होइन, तपाईँलाई पनि छुट्टै हामी यसो पेट्रोल खर्च पठाइदिन्छौँ, नो होइन, त्यो पर्दैन, मैले अब आफूले कमाउनु पर्ने गर्नुपर्ने गरिसकेँ, म तपाईँले जति पठाउने हो जति दिने हो त्यो भनिदिनु, म ट्याक्कै लगेर दिन्छु, पारदर्शी ढङ्गले देखाइदिन्छु भनिदिन्छु क्या मान्छे। त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ।
युट्युबर्सहरूले राम्रो काम पनि गरिरहेको छ यो हिसाबले चाहिँ, जस्तै कि तपाईँले आफूलाई तपाईँको आफ्नो व्यक्तित्वले तपाईँलाई एउटा विश्वास गरेर तपाईँले काम गरेको देखेर मान्छेले उहाँले गरिदिनुहुन्छ भने तपाईँलाई विश्वास मानेर उहाँहरूले गरिदिनुहुन्छ। जस्तै साँच्चीकै पीडित कहाँ पुगिरहेको छ त्यसले राम्रो पनि काम गरिरहेको छ। यति राम्रो कामहरू हुँदै गर्दा गर्दा पनि होइन मान्छेहरूले चाहिँ युट्युबे भन्ने वर्डहरू आउँछ नि, तपाईँ हामी दुवैजनाले त्यो फेस नै सुनिआएको कुरा पनि हो,
त्यो पार गरेर पनि आएको हो। अब अहिले चाहिँ भन्नुहुन्न, अहिले चाहिँ भन्नुहुन्न, तर अब कोही कोही मान्छेलाई चाहिँ भनिराख्नुहुन्छ।
पार गरेर पनि आएको हो।
अब त्यसमा दुइटै पाटो छ क्या होइन,
युट्युबे के युट्युबर्स
होइन युट्युबर हो खास त, अब त्यो हेपेर भने हो, अब हेपेर भने हो, अब त्यसलाई के भन्ने, अब अलिकति विकृति पनि छ होइन, विकृतिहरू पनि छ, जस्तो अब पारिवारिक इस्युहरूमा भित्रै छिर्दिएर होइन, त्यो जानी जानी थप्पड हान्न लगाउने होइन, त्यसपछि अर्कोलाई के भन्न लाउने, झगडा गर भन्ने, त्यो चिजहरू पनि छ होइन।
1 लाख है।
पर्सनल प्राइभेसीको कुराहरूलाई रेस्पेक्ट गर्नुपर्छ, मिडियाको एउटा एथिक्स हुन्छ भन्ने कुराहरूलाई नबुझिकन त्यस्तो गर्ने कुराहरू पनि छ होइन। अब त्यो हिसाबले साथीहरूले युट्युबै भन्छन् भने चाहिँ उहाँहरूलाई भन्दाखेरि अलिअलि सच्चिने मौका हुन्छ भने त्यो भनिदिँदा पनि फरक पर्दैन। तर अब युट्युबर, कन्टेन्ट क्रिएटर आफ्नो आफ्नो त्यसको टर्मिनोलोजी छ। अब युट्युबले नै युट्युबर भनेर भन्छ, यो युट्युबे भन्ने त काहीँ शब्दकोशमा त छैन नि त, नेपाली शब्दकोशमा पनि छैन यो, तर पनि त्यो हाम्रो डिक्सनरीमा आइसकेको छैन त्यो शब्द होइन, चलन चल्तीको भाषामा मात्रै छ त्यो होइन।
नेपालीले प्रतिपादन गरेको
त्यो हिसाबले त्यो हेपेर भने हो, अनि एउटा विकृतिलाई त्यो व्यङ्ग्य गरे पनि हो, अनि त्यो हिसाबले भन्दाखेरि ठिक ठिकै होला। तर अब सबै नराम्रो मात्रै पनि भएको छैन, कतिपय राम्रो पनि भएको छ। अनि दुइटै एङ्गलबाट हेर्नुपर्छ, दुइटै पर्सपेक्टिभबाट हेर्नुपर्छ।
त्यो चरणबाट जस्तै युट्युबे भन्ने संस्कार अलि अगाडि थियो, त्योबाट ठ्याक्कै अलिक अहिले आजको सिनसम्म आइपुग्दा चाहिँ होइन युट्युबर्स नै भनेर अथवा युट्युबे नभनेर अलिकति त्यो एउटा रेस्पेक्ट अब फुल तरिकाले चाहिँ सम्बोधन गर्ने पनि यो अहिले परिपाटी सुरु भएको छ।
सुरु भएको छ, पोजिटिभ छ त्यो।
यो परिपाटी सुरुवात गर्नको लागि विश्व लिम्बू जस्तो मान्छेले पनि धेरै यसमा कन्ट्रिब्युट गर्नुभएको छ, किनभने तपाईँले जसरी भिडियोहरू उत्पादन गर्नुभएको छ, जसरी कन्टेन्ट create गरिदिनु भएको छ, त्यसमा त ल है यस्तो पनि हुन्छ है युट्युबर्स भनेर चाहिँ त्यस्तो देखिएको छ।
Thank you so much, thank you, thank you, thank you.
अघि मैले तपाईँलाई जोड्नु खोजेको चाहिँ मैले अघि घर गाडीको कुरा गरेँ नि, नेपालमा चाहिँ आम मान्छेको सपना भनेको जम्मा जम्मी एउटा घर र गाडी मात्रै है।
हो, त्यही भने त्यस्तो देखिँदैछ, तर त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। यो त एकदमै बेसिक कुरा हो नि होइन र?
मान्छेले तपाईँले भनेको कुरो ठ्याक बिचमा रोकिहालेँ, धेरैले सङ्घर्ष गरिरहेको जम्मा जम्मी एउटा घर, काठमाडौँमा एउटा घर अनि एउटा गाडी,
घर र गाडी र त्यो त सबभन्दा ठुलो सपना जस्तो भएको छ क्या खास त।
सबभन्दा ठुलो यसैको लागि लडिरहेको छ क्या अहिले।
तर
मलाई यसो विचार गर्छु कसैको के थियो सपना भन्दा चाहिँ केही न अब केही न केही स्ट्रगल गरिरहनु भएको छ। घर हुने घर बनायो अनि एउटा गाडी, घर गाडी, यतिको लागि नै उहाँहरूले त्यो पुरा जीवन, अब त्यो अरू त अब दैनिक रूपमा चाहिँ गर्नुपर्ने कामहरू त गरि नै हाल्छ, जस्तै बालबच्चा पढाउनु पर्ने अथवा खानुपर्ने के गर्ने डुल्नुपर्ने, त्यो सामान्य कुरा नै हो। दैनिकीमा त्यो नियमित रूपमा पैसा कमाउने पैसा मान्छेले गुजारा चलाइ नै हाल्छ।
गरी नै हो।
तर सपना के भन्दाखेरि चाहिँ काठमाडौँमा एउटा घर, आफ्नो घर अनि एउटा गाडी। यो मानक किन समाजले यो मानक किन निर्धारण गर्दै जस्तो लाग्छ तपाईँले?
त्यो बेसिक चिज हो।
त्यो साइकोलोजी अलिकति पढ्नु भएको छ त्यो केही समाज
होइन, अब त्यो हाम्रो त लेयर धेरै छ नि त समाजमा होइन। अब धनी र गरिब बिचको जुन खाडल छ होइन, घर त हिजो गाउँमा हुँदाखेरि खरकै घर भए पनि थियो, सन्तुष्टि त त्यहाँ बेसी थियो, खुसी त त्यहाँ बेसी थियो होइन। त्यो उकालो ओह्रालो गरेर पनि त जीवन त चलिराखेकै थियो होइन। कमिलाले पनि त आफ्नो जीविकोपार्जन त आफ्नै तरिकाले गरिराखेको छ होइन। त्यो एउटा सामान्य सपना चाहिँ हुनुपर्छ। तर सबथोकै घर गाडी घर बनाउनु नै मेरो अल्टिमेट उद्देश्य नै त्यो हो, सबै कुरो त्यो हो भन्ने चाहिँ लिनु हुँदैन आम रूपमा आजको युवाले। सबभन्दा ठुलो कुरो चाहिँ मेरो विचारमा एउटा आत्मसन्तुष्टि हुनु पर्यो, आफू खुसी हुनु पर्यो। सबभन्दा ठुलो कुरो चाहिँ घर गाडी नभइकन पनि हुन सकिन्छ भने त्योभन्दा लाइफको ठुलो सक्सेस अरू केही पनि हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
समाजले चाहिँ सफलताको मानकै त्यही बनाइदिइरहेको छ।
मानकै त्यो बनाइदियो क्या। अब आज मलाई होइन घर र गाडी छ यो मान्छे सफल हो भनेर भनिदिन्छ, त्यो त गलत हो नि। म आफूलाई कहिले पनि त्यो रूपमा म सफल भएको, म खत्रै भएको भनेर कहिले पनि भन्दिनँ, किनभने के चाहिँ गरिया छ र घर र गाडी त जसको पनि छ नि यार, साँच्चै भन्ने हो भने त होइन। होइन, जसले जसरी पनि नराम्रो वेमा पनि कमाइरह होला, गरिरह होला होइन, तर मलाई आत्मसन्तुष्टि यो मानेमा छ कि घर गाडी छ, ठिक छ त्यो होइन, तर यो नै अल्टिमेट उद्देश्य, यही सपना यही हो भने चाहिँ मैले घर पनि बनाउँदैन थिएँ। घर मैले चाहिँ फेरि आमाको लागि बनाएको हो, त्यो मैले पहिले पनि भनेको थिएँ, किनभने आमा चाहिँ अब घर नबनाएसम्म काठमाडौँ नै नआउने भन्नुभयो, भनेपछि त मसँग बस्ने वातावरण नै भएन भन्ने भएर मात्रै, नभए त म त्यो पैसा चाहिँ कहीँ इन्भेस्ट गर्थेँ, केही कुराहरू थप्थेँ होइन, त्यो राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनल्ली।
ए मम्मीलाई घरमा सिफ्ट गर्दा कस्तो के फिल, के कस्तो रियाक्सन थियो मम्मीको?
सुरुमा चाहिँ यसो प्र्याङ्क गरेर अर्कै एउटा अलि सामान्य खालको त्यो बाहिरबाट त्यो ऊहरू प्लास्टर नगरेको घर देखाएको थिएँ, यस्तै रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि भरे लगाएर देखायो, ए राम्रै रहेछ, यति खुसी हुनुभयो, एकदम प्राउड फिल गर्नुहुन्छ उहाँले होइन।
ए
अनि तैँले केही गरिरहेको छस्, अलिअलि तैँले कमाइरहेको छस्, परिवार पालिरहेको छस्, तँलाई नै सबैले आशा गरिरहेको छ है होइन। छरछिमेकीले, हाम्रो रिलेटिभ्सले पनि कोही न कोही अब कसैलाई जागिर लगाइदिनु पऱ्यो, कसैलाई कहाँ के होइन, सकेको आर्थिक सहयोग पनि गर्नु पऱ्यो होइन। अनि त्यो कुरामा खुसी नै हुन्छ, तर प्रेसर पनि हुँदो रहेछ हौ। कस्तो भने अब सबैतिर अब यता चाहिँ यता आफ्नो खलक पनि सबै हेर्नु पर्यो होइन, अनि यता अर्को आमाको साइडतिरको खलकहरू पनि लाई पनि सम्झिनु पर्यो, हेर्नु पर्यो। त्यो नराम्रो होइन, सकेसम्म त गर्ने हो नि त होइन। अनि अब गाउँघरकालाई पनि हेर्नु पर्यो सकेसम्म भएसम्म होइन। अनि त्यो मानेमा त अरे यार मैले के गरेँ क्या हो, मान्छेले आश गर्नु पनि आफूप्रति ठुलो कुरा हो नि त। मसँग केही छ, मैले केही गर्न सक्छ भनेर त कसैले आश गर्छ नि।
तपाईँलाई कल्पना थियो तपाईँ गाउँमा जुत्ता पनि सेकेन्ड ह्यान्ड होइन लाउनु पर्ने अवस्थाबाट चाहिँ आजको दिनमा आफ्नै एउटा चाहिँ तपाईँले जुन आफ्नो एउटा घर गाडी किनिकन अब तपाईँले गरिब दिनदुखीहरूलाई पनि सहयोग गरिरहनु भएको छ, किन तपाईँले आफ्नो मेहनत गरेर, आफ्नो काम गरेर, जुन चाहिँ मिडियामा काम गरेर तपाईँले चाहिँ गर्न सक्नु भएको छ। यो ठाउँमा आइपुग्छ भन्ने चाहिँ त्यो बेलामा लाग्थ्यो?
कहिले लागेको थिएन, कहिले लागेको थिएन मलाई त।
हिँड्दा हिँड्दै बनेको बाटो हो।
यो लकले पनि भन्छु, अलिकति मेरो त्यो बोल्ने एउटा प्रतिभा थियो होला, कला थियो होला होइन, म सबैलाई रेस्पेक्ट गर्ने अलि डाउन टु अर्थ खालको मान्छे थिएँ होला। त्यो एउटा साइडमा छोड्ने हो भने त्यो कुनै पनि एङ्गलबाट मैले यत्तिको पनि आर्थिक उपार्जन गर्छु, यस्तो कमाउँछु भने मैले जिन्दगीमा कहिले पनि नसोचेको कुराहरू म लक पनि भन्छु, प्रविधिको then पनि भन्छु, अनि अलिकति मेरो मेहनत, मेरो अलिकति प्रतिभा होला आफ्नो ठाउँमा छ। तर यो खोइ म त कहिले पनि परिकल्पना यस्तो केही पनि यस्तो बाइक यो गाडी भन्ने चिजहरू त राम्ररी नदेखेको मान्छेले यस्तो आफ्नै हुन्छ, आफ्नै चढिन्छ होला होइन। बाइक त सपनामा यति धेरै देखिन्थ्यो नि तपाईँको, काठमाडौँ आइसकेर क्या बाइक चढ्न पाए कस्तो हुन्थ्यो होला त्यो सपनामा क्या, जहिले बाइक कुदाइराखेको देख्ने क्या, अनि झसङ्ग बिउजिँदा त छैन।
भनेपछि तपाईँको त्यस्तो तृष्णा थियो।
बाइक यो सवारी साधन र यो ग्याजेट, यो मोबाइलप्रति चाहिँ एकदमै मेरो यो तिनवटा चिज चाहिँ मलाई एकदमै अपग्रेडेड, राम्रो राम्रो क्यामेरा अनि राम्रो गाडी चिल्लो टाइपको होइन, म भए चाहिँ अब अझै राम्रो गाडी चढ्थेँ। अब तर अब मैले चाहिँ फेरि सबै कुरा ब्यालेन्स पनि गर्नुपर्ने रहेछ क्या लाइफमा, आर्थिक बाटोहरू पनि होइन, अलिकति छ भन्दैमा आवेशमा नआइहाल्ने। अस्ति म फेरि अर्को त्यो एउटा इभी गाडी दिपाल भन्ने किनिहालौँ कि भनेर पुरा आवेशमा आएको थिएँ, अनि यसो सम्झेँ, ब्यालेन्सहरू हेरेँ, कता कता नपुग्दो जस्तो लाग्यो क्या। म अब आर्थिक प्रेसरमा नबस्ने, 2-4 लाख चाहिँ ब्यालेन्स राख्ने बरु, त्यसपछि अलिकति ढुक्क हुन्छ क्या होइन। कसैलाई केही यताउति केही गर्नु पऱ्यो भने या घरमा परिवारमा बिरामी नै भइहाल्यो भने पनि
एटलिस्ट ओछ्यानमा पल्टेपछि निन्द्रा मस्त आओस्,
मस्त आओस् न एटलिस्ट भन्ने लाग्छ क्या अहिले चाहिँ। अनि बरु अब चाहिँ आर्थिक रूपमा अलिकति आफू त्यो ब्यालेन्स राखेर बस्ने क्या, ब्यालेन्स अलिअलि त्यहीँ राखिराख्ने क्या, भइपरि आउने दुःख कष्ट होइन, अनि त्यो कुराहरूको लागि पनि अलिकति तयारी हुनुपर्ने रहेछ क्या।
भइपरि आउने। लागि।
अनि त्यो चिज चाहिँ अब मान्छेले त अब पैसा नभइकन ब्याङ्कको पैसाले पनि खतरा गरिदिरहेको हुन्छ नि होइन, आइडिया भन्नेले। त्यो आइडिया चाहिँ मसँग छैन। म ब्याङ्कको पैसा चलाएर होइन केही गर्नै सक्दिनँ क्या। म यति त्यो बिजनेस माइन्ड होइन।
बिजनेस माइन्ड होइन,
म जस्तो अब ब्याङ्कले मलाई लोन दिन्छु कि दिन्छु भन्छ होइन, घरको लागि पनि लोन दिन्छु भन्यो, मैले घरमा एक सुकको ब्याङ्कबाट लिइनँ, सब आफन्तहरू विदेशबाट साथीभाइबाट गरेँ। अनि गाडीको लागि पनि लोन दिन्छु भन्छ, ए सर आउनु न तपाईँ कति चाहियो भन्छ होइन। मलाई चाहिँ त्यो ब्याङ्क भन्ने बित्तिकै, ब्याङ्कको लोन भन्ने बित्तिकै, ऋण भन्ने बित्तिकै एउटा फोबिया जस्तो हुन्छ क्या, डरै लाग्छ मलाई। ओहो खर्लप्पै खाइदिने हो कि के हो के हो,
कहिले फोन गरेर हजुरको त्यो किस्ता हालिदिनु पऱ्यो त्यो सर, त्यो खै के गर्नु सर भनेर
त्यो तनाव हुन्छ। अनि बरु ठिक्कको गर्ने, अनि आफ्नो बलबुतेले जति भ्याउँछ त्योभन्दा धेरै पनि नसोच्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। मेन्टल्ली प्रेसर हुन्छ नि त, ओहो त्यहाँ त्यति तिर्नुपर्ने, कसरी तिर्ने होला त्यो ब्याङ्कको भन्ने। एक जमानामा चाहिँ मैले ब्याङ्कबाट अलिकति लिएर इन्भेस्ट गरेको थिएँ जग्गातिर। जग्गातिर पनि कामै छैन रहेछ हामी जस्तो त्यो सोझो साझोलाई, नजान्ने मान्छेलाई होइन।
किन्दै बेच्नु सक्नु पऱ्यो, ढाँट्नु पऱ्यो
जग्गा अब हिरा हो भन्छ नि मान्छेले होइन, यो त त्यो यसमा लगानी गऱ्यो भने त त्यो त दिन दोगुना रात चौगुना बढेर जान्छ भन्छ नि। हामी जस्तो सोझो मान्छेले यो अनाम नगरमै जग्गा किन्यो भने पनि बढ्दैन रहेछ।
होइन। तर जे जो चिजको लागि हो त्यसैको लागि मात्रै हो। जस्तै कि तपाईँसँगै गरेका युट्युबका साथीहरू धेरै हुनुहुन्छ, युट्युबमै सबैले प्रगति गर्नुभएको छ भन्ने छैन होइन, जग्गामा पनि सबैले गर्छन् भन्ने पनि छैन।
हो हो छैन छैन, गर्छु भन्ने छैन।
मैले तपाईँले कुरा सुन्दै गर्दा मलाई कस्तो खुसी लागेको कुरा क्या, यो उमेरमा तपाईँ ब्याङ्कले लोन दिन्छु भनिरहेको छ होइन, तपाईँले आफ्नो आफ्नो हिसाबले परिश्रम गरेर तपाईँले पैसा कमाइरहनु भएको छ, एक किसिमको ल्याभिस लाइफले बिताइरहनु भएको छ, तपाईँले जे खान्छु भने त्यो पाइरहनु भएको छ। एट the same time धेरै युवाहरू भड्किरहनु भएको छ पैसाको लागि, थोरै पैसाको लागि आफ्नो जीवन नै एकदमै दाउमा राखेर जोखिमपूर्ण काम गरिरहनु भएको छ। के रहेछ यसरी यति धेरै राम्रोसँग सफल पैसा कमाउने चाहिँ आइडिया चाहिँ के हो तपाईँले बुझ्नु भएको?
मैले भने नि म त लक्किली कमाएको हो क्या, मलाई थाहै छैन कि मैले कसरी कमाएँ क्या। काम गर्दै गएँ, म पैसै कमाउँछु भनेर पनि होइन। कान्तिपुर छोड्दै गर्दाखेरि अलिक आर्थिक रूपमा चाहिँ यो चाहिँ सस्टेनेबल हुन्छ, राम्रो हुन्छ है भन्ने जस्तो मात्रै लागेको थियो मलाई। यस्तो धेरै पैसा कमाइन्छ, महिनामै 8-10 लाख पनि आउँछ होइन, 4-5 लाख पनि आउँछ भन्ने कहिले थाहै नभएको चिज हो क्या। अनि मैले भनेको चाहिँ आफ्नो रुचिको क्षेत्रमा दत्तचित्त भएर काम गऱ्यो भने चाहिँ पैसाले आफै पछ्याउँछ कि जस्तो लाग्छ है मलाई चाहिँ त्यो लाग्छ। र अब आजको जमानामा चाहिँ प्रविधिलाई चाहिँ मान्छेले चाहिँ अङ्गीकार गर्नु सक्नु पर्यो। प्रविधिलाई चिन्न सक्यो भने, मैले भने नि अघि टिकटकसम्म मोनिटाइज भएको कुरा आइसकेको छ होइन, सोसियल मिडियाहरू सबै होइन। अब जस्तो तपाईँ राम्रो हुन्छ नि एउटा आफ्नो क्रेडिबिलिटी भन्छ नि, आफ्नो क्रेडिबिलिटी चाहिँ छ भने तपाईँले बोलेको कुरा मान्छेले विश्वास गर्छ भने होइन, तपाईँले बोलेको पनि पैसा लिने हो नि त होइन, बोलेर पनि पैसा। जस्तो मैले त विभिन्न त्यो प्रमोसनल मुभीहरूको प्रमोसनल कुराहरू पनि हेरिरहेको हुन्छु। अहिले पछिल्लो समय मलाई त्यो हुन्छ नि यो प्रमोसन गरिदेऊ यताउति गरिदेऊ भनेर त्यो गर्नेहरू, विज्ञापन दिनेहरू पनि धेरै हुनुहुन्छ, त्यहाँबाट पनि पैसा आउँछ क्या। अनि अहिले त अब एउटा टिकटक युजरले होइन एउटा टिकटकमा गीतमा लिपसिङ गरेको मात्रै पनि 10,000देखि 25,000सम्म पैसा कमाइरहेको छ। त्यो त उसको कला होला नि त, उसले गर्यो भने केही राम्रो हुन्छ भनेर त्यो प्रड्युसरले पैसा दिएको होला नि त। त्यसमा विकृतिको कुराहरू पनि आफ्नो ठाउँमा होला नि होइन, अब जेन्युनलाई जेन्युनली गर्नु पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो पनि त कला हो नि। आज कति धेरै मान्छेहरू होइन यसरी कन्टेन्ट क्रिएट गरेर कोल्याब भन्ने छ नि, विभिन्न ब्रान्डसँग कोल्याब गरेर कति धेरै राम्रो पैसा कमाइरहेछ क्या होइन। त्यो पनि छ क्या, प्लेटफर्म धेरै छ अहिले चाहिँ, स्वदेशमै बसेर पनि गर्न सकिने।
तपाईँ केमा ध्यान दिनुहुन्छ भन्ने कुरा हुन्छ।
हो
विश्व लिम्बू एउटा सुदूर पूर्वबाट एसएलसी पास गरिसकेपछि पहिलोपल्ट गाडी देख्नुभएको मान्छे, अनि सानै उमेरमा विवाह गर्नुभयो, अनि भविष्य खोज्दै काठमाडौँ आउनुभयो, मिडियामा केही समय काम गर्नुभयो, जुन चाहिँ एकदमै ठुलो मिडिया हाउस थियो, त्यो मिडिया हाउसबाट चाहिँ जागिरबाट उहाँले चाहिँ नि बिदाबारी हुनु पर्यो।
हो,
त्यसपछि गएर आफ्नै काम गर्नुभयो, सम्बन्धहरूमा पनि घर व्यवहारमा पनि विभिन्न रूपमा आरोह अवरोह आयो होला होइन, त्यो घर पनि टुट्यो, अनि पटक पटक मान्छे टुट्दै लड्दै टुट्दै लड्दै गर्दाखेरि आज यो उमेरमा पनि त्यो सफलता प्राप्त गर्नुभएको छ।
आयो आयो,
भनेको चाहिँ यो आजको मेहनत होइन, धेरै पुरानो मेहनतले जोडेर आएको कुरा हो। तपाईँले बाबु एक्लैलाई, तपाईँ एक्लैले बाबुलाई हुर्काउनु भयो?
होइन, हामी दुईजनाले हुर्काइरहेछौँ, तर अब मेनली अहिले चाहिँ मसँगै छ बाबु चाहिँ, तर दुवैजनाले को प्यारेन्टिङ भन्छ नि, कुनै न कुनै तवरले उहाँले पनि अब हेरिराख्नु भएको छ भन्नाले।
बाबु ह्याप्पी छ?
ह्याप्पी छ अहिले।
कति पढ्नु भयो?
9 वर्ष।
9 वर्ष भयो?
9 वर्ष भयो।
ओके, पढाउँदै हुनुहुन्छ, कस्तो लाग्छ छोरासँग खेल्दाखेरि? छोरासँग
त्यो रमाइलो, साथी जस्तै लाग्छ होइन। अनि कहिलेकाहीँ चाहिँ त्यो अब म चाहिँ देखावटी जस्तो देखिए पनि उसलाई चाहिँ हुन्छ नि, त्यो प्रेम चाहिँ मनमा त छ, तर म व्यक्त पनि गर्छु क्या, व्यक्त पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ आफ्नो छोरालाई, आफ्नो सन्तानलाई होइन, बेटा I love you, हग गर आइज होइन, त्यो कुराहरू चाहिँ भन्नुपर्छ जस्तो लाग्छ क्या। मनमा त छ नि, मनमा त आफ्नो सन्तानप्रति कसलाई होइन, म कहीँ भ्याली बाहिर गयो भने ला के गर्दै होला, के गर्छ यसले, के सोध्छ, के गर्दै होला, कोसँग हिँडिरह होला, के खेलिरह होला, लड्ला कि होइन, कतै काहीँ ठोकेला, लड्ला के होला भन्ने त्यो त एकदम सबै बुवा आमालाई भइ नै हाल्छ। तर देखिने गरी जस्तो म कहीँ जाँदाखेरि उसलाई चाहिँ यसो के अरे टाउकोमा किस गरेर ल म गएँ ल यसरी जाने, आउँदाखेरि हग गर्ने, आइज हग गरौँ, म एकछिन बोक्छु तँलाई, त्यो देखाउनु पर्छ जस्तो लाग्छ मलाई। देखाउँछु पनि, त्यो व्यक्त गरेको भनौँ न, देखाएको भन्दा पनि त्यसलाई।
कतिपय व्यक्त नगरेर चाहिँ माया गर्छु तर म व्यक्त गर्दिनँ भनेर पनि नहुने रहेछ होइन, त्यो चाहिँ माया गरेको हो कि होइन भन्ने कुरा थाहा नपाउनु।
थाहा हुँदैन नि, थाहा हुँदैन नि त्यो। अब मनमा भएको चिज त कसलाई थाहा हुन्छ त? मनमा माया छ भनेर मात्रै बसेर त हुँदैन नि त, त्यसलाई व्यक्त गर्यो भने बल्ल उसले फिल गर्छ नि।
आफूले जन्माएको बच्चाहरू पनि नरोएसम्म यसलाई भोक लाग्यो भनेर आमाले थाहा पाउँदैन अरे।
एक्ज्याक्टली।
ए, तपाईँलाई चाहिँ लागेन जस्तै कि बच्चाको खुसीको लागि फेरि पनि हामी एक हौँ भनेर चाहिँ त्यो कुनै पोइन्टमा गएर तपाईँहरूले दुवैजनाले
त्यस्तो त्यो मौकै आएन त्यस्तो चाहिँ, किनभने हामी त्यो छुट्टेपछि यति त्यो डिस्टेन्स भयो कि त्यो यति टाढा भयो त्यो कुनै कम्युनिकेसन पनि छैन, केही छैन भनिसकेपछि त्यो त्यतातिर त्यो सोच नै आएन, त्यो माहौल नै अर्को अर्कै बन्दै गयो। अब आफ्नो त्यो हुन्छ नि, म त्यो छुटेको पिरियड र यता यो नयाँ मिडियामा लागेको सँगसँगै भयो। त्यतिखेर यति धेरै त्यो बिजी भयो, यति धेरै स्ट्रगल भयो, स्ट्रगल गरियो होइन, त्यतातिर मात्रै बढी केन्द्रित हुँदाखेरि चाहिँ त्यता चिज नै अर्को त्यो पुरानो छुटेको कुरा भुलियो। अनि त्यो छुटेको कुरा भुल्नको लागि चाहिँ फेरि नयाँ प्रेमले पनि साथ दियो। हुनाले उता अब डिभोर्स भइसकेपछि त प्रेम त गर्न पाइयो होइन, प्रेममा परियो त्यसपछि भन्नुहोस् न। त्यो प्रेमले त पुरानो, नयाँले पुरानोलाई भुलाउँछ नि, विस्थापितै गर्छ नि त होइन। होइन, नयाँले पुरानोलाई विस्थापित गर्दै जाँदाखेरि पुरानोहरू भुलिँदै गइन्छ, त्यो स्वाभाविक हो। त्यो फेरि ढोङ्गी भएर होइन मलाई पुरानोको माया थियो होइन, चाहना पनि थियो प्याचअप गर्ने, तर परिस्थितिले भएन भन्ने भन्दा पनि त्यो सोच नै आएन एकचोटि। अब हामी यो बिन्दुमा पुग्यौँ कि अब आफ्नो आफ्नो तय गर्ने बाटो भनेर सबै कुराहरू एकदम हाम्रो चाहिँ फेरि अन्डरस्ट्यान्डिङमै छलफल गरेर, हुन त अलिकति अब छलफल गर्ने क्रममा त केही त हुन्छ नि होइन, केही अप्स एन्ड डाउन्स नआइकन हामी त्यो बिन्दुमा पुगेकै थिएनौँ। तर त्यो बिन्दुमा पुग्दै गर्दाखेरि दुवैजनाको चाहिँ एकदमै सहमति नै थियो। अनि त्यो हिसाबमा अब मिलेर छुटिसकेको फेरि मिलेरै जोडिने भन्ने चाहिँ सायद हुँदैन होला, मिलेरै छुटेको हो नि त।
अरू युवतीहरूको नाम जोडिरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
स्वाभाविक हो, म सिङ्गल छु होइन, अहिले पनि सिङ्गल छु। बिच बिचमा थियो एउटा दुईवटा प्रेम थियो, त्यो पनि टुटिसकेपछि फेरि सिङ्गल भइयो होइन। सिङ्गल हुनुको मजा त संसारमा कहाँ त्यतिको मजा।
सिङ्गल my life drugs हो।
यस, त्यो जति मजा त के छ र।
म तपाईँलाई अर्को एउटा अन्तिम अन्तिम छौँ हामी। अब सरल गुरुङसँगको सम्बन्ध के हो तपाईँको?
मेरो त अब ऊ एक खालको साथीभन्दा माथि, अब साथी चाहिँ साथी मात्रै हुन्छ, तर ऊ चाहिँ मेरो अब एउटा हुन्छ नि के भन्ने, मेरो गार्जेन जस्तो पनि हो क्या ऊ चाहिँ। उसले चाहिँ मलाई हरेक कुराहरूमा गाइडलाइन दिने काम गर्छ क्या, यो गर, त्यो नगर, यसरी गर, यो गर होइन। उसकै प्रभावले हो म पछिल्लो समय सामाजिक सञ्जालहरू खास गरी टिकटक रिल्सहरूमा सरी कतिपय कथाहरू खोज्ने, कन्टेन्टहरू खोज्ने उसैको प्रभाव हो क्या, उसैले सिकाएको हो क्या मलाई। अनि ऊ चाहिँ मेरो गुरु जस्तो पनि हो।
अब उसले मलाई गुरु ठान्छ कि ठान्दैन, मान्छ कि मान्दैन थाहा छैन, म पनि उसलाई चाहिँ कतिपय कुराहरू चाहिँ भनिरहेको हुन्छु। अनि उसले चाहिँ एकदमै फेरि त्यो उसलाई करेक्सन गराएको, उसलाई केही कुराहरू सिकाएको, सम्झाएको, उसले एकदमै त्यो खुसी भएर एक्सेप्ट गर्छ क्या। अनि त्यसको उसको त्यो कुरा एकदमै मनपर्छ। अनि उसले पनि सिकाउँछ पनि। अनि उसले यसरी सिकाउँछ कि एकदमै फेरि जुनी जुनीलाई पुग्ने गरी एकदमै त्यो मन मस्तिष्कमा छाप लाहा छाप बनेर बस्ने गरी सिकाउँछ क्या उसले। उसको सिकाइको पारा, इक्जाम्पल दिने तरिकाहरू त्यस्तो छ क्या। अनि ऊ चाहिँ त्यही साथीभन्दा माथि भन्नाले अब फेरि अर्कोतिर नजाउँ, अहिले त पुरुष पुरुष पनि चल्छ नि भन्नेतिर नजाउँ।
छोरा मान्छे छोरा मान्छे बिच नि यस्तो घनिष्ठ साथी
अब यति चाहिँ हो, अझै यतिसम्म घनिष्ठ हो कि म जेनरली केटा मान्छेसँग जेनरली एउटै बेडमा म जेनरली सुत्दिनँ।
भनेपछि सोसल साइटमा एक्टिभ गराउने मान्छे चाहिँ सरलजी।
सरलले चाहिँ मलाई जस्तो पत्रकारिताको कुराहरू पनि सिकाइरहेको हुन्छ क्या, यसरी गर, यसरी गर, यो हो आइडिया, कथै कथा छ, चोक चोकमा कथा छ, स्टोरी खोज, यसरी गर, जागरुक हौ, भ्याली बाहिर जाऊ, कुना कुना जाऊ, कन्दरामा जाऊ, कहाँ त्यहाँ मात्रै बसिरहेर हुन्छ भनेर भन्छ क्या। अनि
भनेपछि तपाईँहरू एउटै बेडमा सुत्ने मान्छे साथी
एउटै बेडमा कोहीसँग सुत्छु भने त्यो सरल गुरुङ मात्रै हो कि म अरूसँग चाहिँ त्यस्तो त्यो कम्फर्ट फिल हुन्न। उसँग पनि कति लास्ट टाइम होला, लास्ट टाइम आएको बेलामा चाहिँ उसले त्यो होटलै बुक गरेर त्यो अपार्टमेन्ट नै बुक गरेको थियो, एउटै बेडमा रमाइलो हुन्छ उसँग चाहिँ, भन्दा त्यो डिस्कम्फर्ट फिल हुँदैन उसँग चाहिँ। अब अरूसँग चाहिँ याद छैन, बेड सेयर गर्न त्यति इजी मान्ने मान्छे होइन।
हर्क साम्पाङसँग?
छैन होइन, हर्क सरसँग त त्यस्तो त्यो खालको त्यति धेरै हाम्रो अर्कै खालको साथीत्व पनि फरक फरक हुन्छ नि होइन। सरल गुरुङसँगको साथीत्व फरक खालको, हर्क साम्पाङज्यूसँगको फरक खालको एउटा सम्मानित साथीत्व हो उहाँसँग चाहिँ। अब सरलसँग त अब अलिकति तत र मम जति त छैन, तर तिमी तिमी हो, तर तिमी भन्दा पनि एकदमै त्यो तत र मम जतिकै हो क्या त्यो हरेक कुराहरूले गर्दाखेरि।
तपाईँ कति समय बिताउनुहुन्छ सोसल साइटमा?
म धेरै सबै कामै त्यही हुन्छ, अनि घरिघरि चाहिँ त्यसले समस्या गर्छ होइन, स्वास्थ्यलाई समस्या, धेरै कुरालाई टाइम किल गरिरहेको हुन्छ। अनि म चाहिँ आफूलाई फेरि त्यो सम्झाइ पनि रहेको हुन्छ क्या, झसङ्ग झसङ्ग सम्झिँदै आफूलाई सम्झाइ, ओ मोबाइल फ्याँक, घोप्टाइहाल, एकछिन रेस्ट लि भनेर।
अन्त्यमा भनिदिनुहोस्, यो क्षेत्रमा तपाईँ जस्तै तपाईँको हाम्रो यो कुराकानी हेरेर ए विश्व दाइले त यस्तो गर्नुभएको रहेछ, यो प्रगति गर्नुभएको रहेछ, हामी पनि गर्न सक्छौँ कि भनेर लागेर आउनुहुन्छ होला कोही मान्छे, आउनलाई इन्सपायर हुनुभयो भने चाहिँ नर्मली मान्छेले महिनामा कति पैसा कमाउँछ यो क्षेत्रमा लागेर सामान्य मान्छेले?
एभरेजमा 5 lakhs कमाउँछ। त्यही खालको मेहनत चाहियो होइन। अहिले धेरैले कमाइ पनि राख्नु भएको छ, धेरै ब्लगरहरू होइन, धेरै कन्टेन्ट क्रिएटरहरू आउँदै जाँदै गर्नुभएको छ होइन। तर यसको आयु त्यति धेरै लामो चाहिँ हुँदैन है होइन। के चिज बेच्ने भन्ने कुरा हो। मेरो चाहिँ जस्तो एकैचोटि त्यस्तो धेरै भ्युज पनि जाने पनि होइन, साह्रै कम पनि हुँदैन, एभरेजमा ठिक्क ठिक्क भइरहेको छ। त्यो ठिक्क ठिक्क भएको नै मलाई चाहिँ राम्रो लाग्छ कि एकैचोटि मिलियन मिलियन हान्ने अनि भोलि चाहिँ फेरि हजारमा झर्ने हो भने त्यो मजा आउँदैन होइन। मैले धेरैको यो करिब 18 वर्षको मेरो मिडिया करियरमा धेरैको अप्स एन्ड डाउन्स देखेको छु क्या। धेरै कलाकारको, धेरै सेलिब्रिटीको, धेरैको चुरीफुरी पनि देखियो, धेरैको घमण्ड पनि देखियो होइन, धेरैको शालीनता पनि देखियो, धेरैको त्यो ग्राउन्ड टु अर्थ नेचर पनि देखियो, गर्दा बेपत्ता भएको पनि देखियो, रातारात सुपरस्टार भएर हराएको पनि देखियो, भाइरलहरू पनि देखियो, टिकटकरहरू पनि देखियो होइन, भ्लगरहरू पनि अनेक अनेक किसिम किसिमका देखियो होइन, रातारात चम्किने फेरि चाहिँ हराउने त्यस्तोहरू पनि देखियो।
बेपत्ता भएको पनि देखिन्छ।
अनि उनीहरूमा त्यो बढेको एउटा दम्बहरू पनि देखियो होइन। यो सबै देख्दै गर्दाखेरि चाहिँ मैले चाहिँ सिकेको कुरो चाहिँ के हो भने आफू एउटै सरल रेखामा बगिराख्न चाहिँ सिक्नु पर्यो, निरन्तर नदी जस्तै बगिराख्न सिक्नु पर्यो।
निरन्तर नदी जस्तै निरन्तर बग्नु पर्यो।
छाल जस्तो एकदमै तरङ्गित हुने धेरै होइन उछाल होइन, त्यस्तो चिजले चाहिँ ठिक हुँदैन। एउटा
तपाईँले हाइएस्ट कति निकाल्नुभयो एक महिनामा?
युट्युबमा हाइएस्ट त्यस्तो धेरै छैन, मेबी मेरो 10 लाख चाहिँ क्रस भएको छैन अहिलेसम्म।
तर एक जमानामा चाहिँ जस्तो 5 to 10 को बिच बिचमा, 5 to 10 को बिच बिचमा भइरहेको थियो क्या, रेगुलर 1-1.5 वर्ष नै त्यस्तो भइरहेको क्या। भनेको मतलब त्यो राम्रै थियो, राम्रो।
राम्रो हो, त्यति पैसा राम्रो। तपाईँको पोडकास्ट सुरुमा गर्दाखेरि, तपाईँले पोडकास्ट गर्दाखेरि राजेश राई दाईको फर्स्ट एपिसोड गर्नुभएको थियो, मलाई अझै पनि याद छ तपाईँको, होइन? त्यो त्यहाँबाट सुरुवात गरेर।
दाइको आशीर्वाद पनि छ मलाई, दाइको पनि धेरै माया छ। अस्ति मेरो घरमा आएर दाइले मेरो पनि छ यसमा भन्दै हुनुहुन्थ्यो नि,
कसरी कसरी दाइले कसरी?
यो यसलाई ढोग्नुपर्छ, यसमा मेरो पनि हक छ।
एक्ज्याक्टली। कस्तो सम्बन्ध हो दाईसँग तपाईँको, राजेश दाई?
अब दाइसँग त दाइ त मैले अस्ति एक ठाउँमा भनेको पनि थिएँ, दाइ चाहिँ मेरो लागि भगवान् जस्तै हो होइन। भगवान् त मैले देखेको छैन, तर भगवान् जसलाई मानिन्छ त्यो रेस्पेक्टले मान्ने हो नि त। भगवान् भनेको सम्मानले मान्ने हो नि त। मलाई चाहिँ भगवान् जस्तो लाग्छ क्या राजेश दाइ चाहिँ, किनभने मलाई धेरै कुराहरू उहाँले गर्नुभएको छ क्या मेरो लाइफमा होइन। मलाई कन्टेन्ट
पछिल्लो समय राजेश राईसँग तपाईँको सम्बन्ध बिग्रियो भन्ने सुन्न होला।
यो एकदमै कपोलकल्पित झुट मिथ्या होइन, यसलाई म सिधै खारेज गर्न चाहन्छु, खण्डन गर्न चाहन्छु।
खण्डन गर्न चाहन्छु, यो यसलाई चाहिँ फिर्ता दिनुहोस् भन्न चाहन्छु।
त्यो हो। अस्ति मैले सुन्दरकोबाट त कल पनि आएको थिएँ, कल आएको थिएन, अफ थियो दाइको। दाइसँग एकदमै त्यो heart to heart, soul to soul connect भइसकेको मान्छे नि कुनै पनि कुराले त्यस्तो टाढा हुँदैन क्या होइन। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। दाइ त्यही नजिकै हुनुहुन्छ, भेटघाट अलिकति कम हुन्छ। किन कम हुन्छ भने जस्तो दाइले अहिले धेरै गतिविधिहरू गरिराख्नु भएको छैन क्या। जब जब केही गतिविधि आउँछ फ्रन्ट लाइनमा म नै हुन्छु दाइको।
ओके, एनिवे तपाईँसँग बसेर एकदमै लामो समय पछि कुराकानी गर्न पायो, होइन?
हो,
अब हामी ऱ्यान्डमै कुराकानी गऱ्यौँ, त्यस्तो कुनै वेल प्लान गरेर तपाईँलाई यो सोध्छु त्यो सोध्छु यसरी गर्छु भनेर चाहिँ
त्यो थिएन, त्यो थिएन, पेल्छु मार्छु भन्ने केही थिएन।
कुनै केही नै छैन। तपाईँलाई केही कुनै प्रश्नको चाहिँ ट्रिम गर्नुपर्छ, एडिट गर्नुपर्छ भनेर भन्नु होला मलाई अघि।
आमा दामी लाग्यो, यो चाहिँ मबाट सिकायो जस्तो लाग्यो। हो, केही पनि छैन।
तपाईँ अघि नै भनिसक्नु भएको छ।
म त जहिले पनि मैले भने नि 8-10 वटा मैले इन्टरभ्यू दिइसकेँ, अहिलेसम्म मैले चाहिँ काटौँ ट्रिम गरौँ भनेको केही पनि छैन। अब पछिल्लो समय म अब अलिकति बढी दिनेमा बिजी भइरहँदाखेरि आफ्नोमा चाहिँ आइरहेको छैन। अब भोलि तपाईँको एपिसोड यो कतिखेर आउँछ थाहा छैन। कमेडी दरबारमा नि बोलाउनु भएको छ, अब त्यो ठुलै प्लेटफर्म हो, त्यहाँ अब रोस्ट खान त्यहाँ पनि चाहिँ गइँदैछ, त्यस्तो छ।
ओ ओके,
दिनेमा बेसी आइरहेछ। अब यो दिनेमा मात्रै बेसी गऱ्यो भने चाहिँ आफूले लिनेमा कम गऱ्यो भने चाहिँ फेरि गाह्रो होला फेरि।
होइन, खुसीको कुरा हो। मिडिया पर्सनालिटीहरू पनि को पनि एक किसिमको एउटा चाम, तपाईँले जुन त्यो औरा तपाईँले जुन क्यारी गरिरहनु भएको छ र त्यो तपाईँले त्यो आफूलाई पनि मिडियाकर्मीहरूको खासै कथा व्यथाहरू त्यति धेरै मिडियाले नै ठाउँ नदिने हो नि त।
हो हो हो
मिडियाकर्मीहरूको कुराहरू जुन पछिल्लो समयमा यो अभ्यासहरू चाहिँ तपाईँहरू जस्तो मान्छेहरू आएपछि चाहिँ त्यो अभ्यास पनि सुरु भइरहेको छ, होइन?
हो हो
आफ्नै कथाहरू पनि सुन्ने, आफ्नै कथाहरू भन्ने प्लेटफर्म पनि मिडियामै भइरहेको छ।
हो हो
त्यो प्र्याक्टिस राम्रो लागेको छ। त्यही भएर तपाईँसँग आज कुराकानी गरेर मलाई धेरै इनर्जी पनि आएको छ र धेरै साथीहरूलाई इनर्जी पनि आउँछ होला सायद यो कुरा कन्भर्सेसन सुनेर।
हो।
Thank you so much. अरू केही भन्नु छ अन्त्यमा?
लास्टमा तपाईँलाई धेरै धन्यवाद। P4 प्रभात सोलाई एकदमै सफलताको शुभकामना। तपाईँ एकदमै राम्रो मान्छे हो होइन, किनभने तपाईँसँगको साथीत्व पनि तपाईँ ठुलो त्यो छाती फुल नफुलाउनुहोस्,
जुम गर्ने यहाँ?
तपाईँ एकदमै मनको पनि राम्रो, त्यो तपाईँ कस्तो एकदमै जेन्युन मान्छे लाग्छ कि तपाईँ, मलाई चाहिँ त्यस्तो लाग्छ है। किनभने हामी कति हिँड्यौँ नि होइन, एउटा युट्युबर प्रपर युट्युबरै मात्रै भएर पनि कति ठाउँ सँगै सँगै इन्टरभ्यू होइन, पालो पालो लाइनमा पनि कति बस्यौँ होइन।
नो, हामी फिल्डमै
अनि त्यसमा नि म अगाडि जान्छु म गर्छु भन्ने कहिले पनि त्यस्तो सुनिनँ होइन, मैले पनि कहिले कसैलाई पनि भनिनँ होइन। हामी लाइन लागेर कतिपय सेलिब्रेटीको इन्टरभ्यू पनि गऱ्यौँ, त्यो क्षणहरू त्यो पलहरू हामी कति ठाउँमा रिपोर्टिङको लागि पनि सँगसँगै गऱ्यौँ। अनि तपाईँ
घन्टौँ कुरेर पनि बस्यौँ।
भएपछि चाहिँ अनि हाम्रो उत्सवजी भएपछि चाहिँ मलाई चाहिँ के लाग्ने भने, अनि मदनजी भएपछि चाहिँ राम्रो सोध्ने मान्छे उहाँहरू पनि छ, अब कति म सोध्नु भनेर अनि उहाँहरू सोध्यो भने ठिक हुन्छ भनेर। अनि पछिल्लो समय चाहिँ अब युवा पुस्तालाई अगाडि बढाउँ, नभए जेनरली चाहिँ दुसोधै बिसोधै बिसोधै सोध्नु पऱ्यो भन्ने हुन्थ्यो क्या त्यो ग्रुपमा इन्टरभ्यूहरू गर्दा। अनि मलाई तपाईँहरू जस्तो मान्छे आउनुभयो होइन, अनि उत्सवजी, मदनजी, मैले नाम लिएँ, वर्षाजी होइन, अनि अब नयाँ पुस्ताको हाम्रो मजाको टिभीको बहिनी होइन, उनले पनि खरो सोध्छिन्, त्यस्तो बहिनीहरू, सुरक्षाजी होइन, उहाँहरू जस्तो आएपछि चाहिँ अलिकति मलाई पनि हुन्छ नि, ल है मेरो पनि साथी छ
रिटायर लाइफ हुन बाँच्न पाउनुभयो भनौँ न।
त्यो लाग्यो, खुसी लाग्यो। Thank you so much. अनि जाने बेलामा भन्नुपर्ने एउटा कुरा चाहिँ मलाई धेरै मान्छेहरूले माया गर्नुभएको छ, अनि कहीँ जाँदाखेरि फोटो खिच्नुहुन्छ, गर्नुहुन्छ। मैले त कहिले पनि सोचेको थिइनँ यसरी मिडियामा काम गरेर आफू पत्रकार भएर पनि कसैले मसँग फोटो खिच्छ र मैले कहिले सोचेको पनि थिएन, एक्सपेक्ट पनि गर्दिनँ म। तर माया गरेर त्यो कुराहरू देखाइदिनुहुन्छ होइन, उहाँहरूप्रति म सधैँ नै कृतज्ञ छु, कृतज्ञता व्यक्त गर्छु उहाँहरूलाई, म thank you भन्छु। र तपाईँले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। नाइ पनि भन्न सकिनँ किनभने म धेरै बोल्न चाहिँ बोलिरहेको छु, नाइ चाहिँ भन्नै नसकिने रहेछ क्या।
आज खासमा मैले बोलाउनु खास कारण नै तपाईँ एक कुरो बोल्दाखेरि कति गाह्रो हुन्छ भनेर बुझाउनलाई पनि हामीले क्वेसन पनि होइन, भन्नु त भन्नु त भनेर छोडिदिनु हुन्थ्यो नि त।
हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। Thank you so much, धेरै खुसी लाग्यो। अनि हजुरको जय होस्, पी फर प्रभात, जय होस्।
ओके, ल, thank you so much,
Thank you very much. र हाम्रो सबै टेक्निकल टिमलाई पनि thank you so much.
नमस्ते।